Okay, good evening everyone. And now it's time to start, है। सो 2082-83 को क्लोजिङ आयो। 2082-83 हेर्दा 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 हेर्दै आइसक्यो र हामीले एज एन अकाउन्टेन्ट धेरै कुराहरू गर्नुपर्छ है। अब यो आर्थिक हामीले जति पनि अब डकुमेन्ट्सहरू राख्छौँ, हामीले जति पनि अकाउन्ट्सहरू मेन्टेन गर्छौँ, हामीले जति पनि हिसाब किताब राख्छौँ, मोस्ट अफ the times हामीले एक वर्षको लागि गरेको हुन्छौँ, एक आर्थिक वर्षको लागि। सो एज सुन एज हजुरको आर्थिक वर्ष सकिन्छ, now it's time to wrap up the previous session, त्यसलाई क्लोज गर्नुपर्छ होइन। सो बाहिरतिरको धेरै होइन वेब बेस्ड एप्लिकेसनहरूमा त क्लोज नै गर्न मिल्छ भनेको त्यसपछि हजुरले त्यो सफ्टवेयरमा केही पनि इन्ट्री गर्न नमिल्ने, त्यसपछि जति गरिन्छ त्यो हजुरहरूको एडजस्टमेन्ट इन्ट्रीको रूपमा मात्र हुने, तर रेगुलर इन्ट्री गर्न नमिल्ने। सो नेपालका सफ्टवेयर्सहरूमा पनि गर्न मिल्छ, त्यो एकचोटि रोकिसकेपछि सक्यो। सो यो हामी एकदमै क्रस रोडमा छौँ। जहिले पनि आर्थिक वर्ष मसान्त सकिनु भनेको निकै इम्पोर्टेन्ट टाइम मानिन्छ। एक त क्लोजिङको कुराहरूमा ध्यान दिनु पर्यो, and second part is next इयरको starting, next इयरको opening and all that, त्यसमा पनि हामीले काम गर्नु पर्यो। So it's very important time for accountants, it's very sensitive time for accountants and it's very hectic time for accountants. ठिक छ। सो सेन्सिटिभ किन छ? सेन्सिटिभ टाइम हो। किन सेन्सिटिभ टाइम हो? किनभने हजुरले गर्ने साना कुरा, ठुला कुरा या हजुरले गर्ने कुराले हजुरको भोलिको दिनको चाहिँ इफोर्ट्स, हजुरको भोलिको दिनको कन्फिडेन्स अनि हजुरको भोलिको दिनको इजिनेस होइन, त्यसलाई डिटर्माइन गर्छ। हेक्टिक टाइम हो। किन हेक्टिक टाइम हो? किनभने क्लोजिङ गर्नु पर्यो, रिकन्सिलिएसन बनाउनु पर्यो, stock reconciliation, VAT reconciliation, bank reconciliation, टन्नै रिकन्सिलिएसनहरू बनाउनु पर्यो। एन्ड सायद यो हजुरहरूले आफैलाई होइन हरेक आर्थिक वर्ष चाहिँ मच्योर गर्दै जाने टाइम पनि होला होइन। सो हामी यसमा 20वटा कुराहरू डिस्कस गर्दैछौँ। सो एज एन अकाउन्टेन्ट हामीले गर्नुपर्ने एक्ज्याक्टली के के कुराहरू हो त? Let's start. 82-83 क्लोजिङको लागि। सो के के हुन सक्छन् सर र हामीले यसमा लिस्ट आउट गरेका छौँ। रिपोर्टिङका केही कुराहरू अब रिपोर्टिङमै थपिन्छ, पेरोलका कतिपय कुराहरू पेरोलमै थपिन्छ र ट्याक्सेसनका कतिपय कुराहरू ट्याक्सेसनकै सेसनमा थपिन्छ। तर मोटामोटी या भनौँ in general as an accountant हजुरले याद गर्नुपर्ने, हजुरले गर्नुपर्ने कामहरू के के हुन् त? So let's begin. यो टेबल अफ कन्टेन्टलाई एकदम, किनभने यसकै कुराहरू पछि हामीसँग स्लाइड्सको रूपमा छन्। So let's not invest too much of time into this preface या भनौँ यो चाहिँ जुन हजुरको टेबल अफ कन्टेन्ट छ, टिओसी छ, यसमा धेरै टाइम इन्भेस्ट नगरौँ, तर let's take it as a trailer होइन, एउटा ट्रेलरको रूपमा ल्याउँ न। What is coming our way, हामी आज के के चाहिँ डिस्कस गर्दैछौँ त, हामी आज के के कुरामा चाहिँ आफ्नो माइन्डलाई सेप गर्दैछौँ। Let's begin है। So first thing that comes is verification of all 81-82 document. So everything starts with verification होइन। सो म आफै चार्टर्ड अकाउन्टेन्ट पढेको मान्छे, सो चार्टर्ड अकाउन्टेन्सीमा अडिट भन्ने सब्जेक्टमा सबैभन्दा फर्स्ट च्याप्टरमै भाउचिङ एन्ड भेरिफिकेसन भनेर आउँथ्यो कि। So it is that important, vouching and verification. So what is that mean? Vouching and verification भनेको हरेक आएका हरेक डकुमेन्ट्स, हरेक भाउचरलाई हामीले करेक्ट वेमा डकुमेन्ट गऱ्यौँ कि गरेनौँ एन्ड त्यसलाई भेरिफाई गऱ्यौँ कि गरेनौँ। हामीले हरेक डकुमेन्टको आधारमा जे जे इन्ट्री गर्छौँ त्यो भेरिफाइड छ कि छैन। अब त्यसको लागि हामीसँग स्लाइड नै छ। So let's not invest more time on this होइन। सेकेन्ड, डाटा स्प्लिट। हजुरहरूले जुन अकाउन्टिङ सफ्टवेयर युज गर्नुहुन्छ, मेक स्योर हजुरले करेक्टली डाटा स्प्लिट गर्नु मात्र is not a big thing, not a big deal. Correctly data split गर्नुहुन्छ कि गर्नुहुन्न? करेक्टली डाटा स्प्लिट मिन्स हजुरले आर्थिक वर्ष छुट्याउनुहुन्छ कि छुट्याउनुहुन्न, अघिल्लो वर्ष क्लोजिङलाई नयाँ वर्षमा ओपनिङको रूपमा ल्याउनुहुन्छ कि ल्याउनुहुन्न, एडजस्टमेन्ट इन्ट्रिजहरू पास गर्नुहुन्छ भने के गर्नुहुन्छ, यी कुराहरू आउँछन् डेटा स्प्लिटमा। ठिक छ। Next up is closing stock. अब यो त मसान्तमा सबैले गर्नै पर्यो। क्लोजिङ स्टक भेरिफिकेसन या भनौँ यसलाई फिजिकल स्टक भेरिफिकेसन पनि भनिन्छ या स्टक रिकन्सिलिएसन पनि भनिन्छ। हजुरको बुक्समा र हजुरको इन्भेन्ट्री जहाँ राखिरहनु भएको छ, हजुरको स्टोरमा let's say या हजुरको बिजनेसमा let's say, त्यो स्टक र हजुरको बुक्समा देखिने स्टक सेम छ कि छैन, नभएको खण्डमा के हुनसक्छ, के के कारणले नहुन सक्छन्, that we are going to discuss. Next one is collection of all bank documents. So bank statement, ब्याङ्कसँग interest document, so जे जे पनि हामीले ब्याङ्कबाट कलेक्ट गर्नुपर्छ त्यो आर्थिक वर्षको लागि we have to collect, LC सम्बन्धी डिटेल्सहरू, यी सबै कुराहरू। Then will be collecting bank confirmation.
letter. So ब्याङ्कलाई हामीले यो वर्षभरिमा मेरो होइन, यदि लोनहरू लिएको छ भने लोन सम्बन्धी के के कारोबारहरू भए, के होइन, कति चार्जहरू लाग्यो, के चार्जहरू लाग्यो, कति इन्ट्रेस्ट लाग्यो, कुन इफेक्टिभ रेटमा लाग्यो, यी सबै कुराहरू कभर गरेर हामीले ब्याङ्कसँग ब्याङ्क कन्फर्मेसन लेटर पनि मगाउनु पर्ने हुन्छ। Then moving forward हामी कन्फर्मिङ पार्टी ब्यालेन्सेस। अब पार्टी ब्यालेन्सेस त सर असार मसान्त पछि अडिट गर्ने बेलासम्म होइन र? Not exactly. हुन त हो होइन, स्ट्याट्युटरी चाहिँ हामीले कन्फर्मेसन लेटर अफिसियल्ली पठाउने चाहिँ त्यही टाइममा हो, तर we need to confirm those balances beforehand होइन। असार मसान्त अगाडि नै यदि हामी ब्यालेन्समा रिकन्सिलिएसनमा छौँ भने, सोच्नु न, पार्टीको र हाम्रो ब्यालेन्स यदि रिकन्सिलिएसनमा छ भने त्यसले के गर्छ? त्यसले हामीलाई पछि निकै सजिलो बनाउँछ होइन। आज हामी केही हेर्दैनौँ, एकैचोटि चाहिँ असोजमा गएर हामीले थाहा पायौँ हाम्रो एउटा बिल मिसम्याच रहेछ, यो रहेछ, त्यो रहेछ, ह्यासल बिगिन्स, ह्यासल सुरु हुन्छ है। सो यो पार्टी कन्फर्मेसन भन्ने कुरा चाहिँ लिगल्ली या भनौँ लेट्स चाहिँ स्ट्याट्युटरी या भनौँ अडिटको टाइममा चाहिँ जुन कन्फर्मेसन लेटर पठाइन्छ, अफकोर्स that is होइन भेरी स्ट्रङ डकुमेन्टेसन, तर हामीले त्यो टाइमलाई नै कुर्नुपर्छ भन्ने छैन। नेक्स्ट is यदि हामीसँग मल्टिपल ब्रान्च छ, मल्टिपल ब्रान्च भएको बिजनेस हो होइन भने इन्टर ब्रान्च पनि, किनभने होइन एउटा ग्लास होइन, हामीसँग तिनवटा ग्लास छ, एउटा ग्लासलाई हामीले फुल पानी हाल्यौँ अनि त्यो ग्लासबाट अर्को दुईवटा ग्लासमा पानी हाल्न थाल्यौँ भने हामीसँग भएको टोटल पानी बढ्छ र? बढ्दैन नि त, हामीसँगै भएको पानी यताउता घुम्छ होइन। सो इन्टर ब्रान्च भनेको पनि त्यही हो, हामीले इन्टर ब्रान्च ट्रान्जेक्सनहरू गरेका छौँ भने त्यसलाई ओभरअल अर्गनाइजेसनको ट्रान्जेक्सन मान्न त सकिँदैन। एउटा ब्रान्चबाट अर्को ब्रान्चमा सामान गएको छ, एउटा ब्रान्चबाट अर्को ब्रान्चमा होइन स्टक मुभमेन्ट भएको छ, अरू what ever let's चाहिँ यदि त्यस्तो हो भने त्यसलाई कसरी रिकन्साइल गर्ने, that's the next part we are going to discuss. ठिक छ। Next up is download VAT returns of 81-82। So VAT रिटर्न्सलाई reconcile गर्नुपर्छ र त्यसलाई एकचोटि हाम्रो फाइनेन्सियल डेटासँग चेक गर्नुपर्छ। And this is one of the thing जुन हामी ट्याक्सेसनमा म्यामले हजुरहरूलाई सिकाउनुहुन्छ, हामी यसमा पनि डिस्कस गर्छौँ, don't worry, तर यो ट्याक्समा अझै डिटेलमा आउँछ। त्यस्तै next one is payment of reverse VAT। यदि हाम्रो वर्षभरिमा कुनै पनि रिभर्स भ्याटका कुराहरू छुटेका छन् भने यदि हामीले असार मसान्तभित्रमै तिर्यौँ भने अफकोर्स हामीलाई धेरै क्ल्यारिटीहरू आउँछ, टिडिएसका कुरामा क्ल्यारिटी आउँछ। सो पछि तिर्न पनि त सर शुल्क र जरिवाना सहित तिर्न मिल्छ, मिल्छ, तर रिकन्सिलिएसन गर्न बहुत गाह्रो हुनेवालामा छ। सो जति पनि रिभर्स भ्याटका केसेसहरू छन् त्यसलाई असार मसान्तभित्रमै तिरेर टुङ्गाइदिउँ, किनभने तिर्नुपर्ने त यही टाइममा हो होइन। Then next one is deduct TDS and required expenses। हामीले टिडिएस रिकन्सिलिएसन अगेन यो दुइटै कुराहरू, रिभर्स भ्याटको कुरा पनि obviously and reconciliation of TDS पनि। अब एउटा भ्याट एन्ड टिडिएस रिकन्सिलिएसन भन्ने चाहिँ रिपोर्टिङकोमा पनि आउँछ होइन, रिपोर्टिङको चाहिँ क्लोजर फङ्सन्समा पनि हामी कुरा गर्नेवालामा छौँ। तर भ्याटको यो जति पनि रिभर्स पेमेन्ट छ, डिडक्सनका कुराहरू छ, ठिक भयो कि भएन, त्यसलाई क्रस भेरिफाई कसरी गर्ने, त्यसलाई रिकन्साइल कसरी गर्ने, यी कुराहरू हाम्रो ट्याक्सेसनको वेबिनारमा जुन सन्डे हुँदैछ त्यसमा पनि फेरि फेरि कभर हुन्छ, अझै डिटेलमा कभर हुन्छ है। सो don't worry, यसमा हामीले धेरै डिटेलमा चाहिँ ट्याक्समा, रिपोर्टिङमा, एनएफआरएसमा या पेरोलमा गएनौँ भने पनि don't worry, they are coming your way। चारवटा सिरिज, चारवटा वेबिनार यसै पनि आउँदैछ। सो म यहाँ लेख्दै पनि जान्छु, this we are going to cover in tax webinar, ठिक छ, this we are going to cover in tax webinar, this we are going to cover in tax webinar। यसमा पनि कभर हुन्छ, नहुने होइन, तर ट्याक्समा अझै डिटेलमा कभर हुन्छ है। Then sir what comes next, हामीले गर्नुपर्ने अर्को काम के हो? स्यालेरी, वेज, एसएसटी, टिडिएस, यी जति पनि कुराहरू छन् यी सबै कुराको करेक्ट कम्प्युटेसन गर्नु पर्यो होइन। लिभ अटेन्डेन्सका कुराहरू होलान्, लिभ इन्क्यासमेन्टका कुराहरू होलान् होइन, या कन्ट्रिब्युसन्सका कुराहरू होलान्, जति पनि कुराहरू छन् यी सबै कुरालाई हामीले salary, wages, SST and TDS म्यानेजमेन्टमा राख्छौँ र यसलाई हामी ब्रोडली के पनि भन्छौँ, पेरोल पनि भनेर भन्छौँ। सो पेरोलको जुन अकाउन्टिङ पेरोल वेबिनार छ त्यसमा we are going to cover this one, ma'am is going to cover obviously। म्यामले नै टिडी पेरोल ट्रेनिङ पनि हजुरहरूलाई जुन क्विक लिन मिल्ने छ नि होइन, अहिले धेरैजनाले एक हप्तामै भ्याइदिनुहुन्छ, पेरोल एक्सपर्ट बनेर बस्नुहुन्छ। सो त्यसमा यसमा त्यसलाईमा कभर हुन्छ है, भनेको पेरोलको फ्री वेबिनारमा कभर हुन्छ, don't worry। Then what comes next sir, ETDS return। अब जतिको पनि हामीले भेटायौँ होइन, जतिको पनि पेरोलहरू गऱ्यौँ त्यो सबैको इटिडिएस रिटर्न फाइल भयो कि भएन, करेक्ट प्यानमा फाइल भयो कि भएन र त्यसलाई क्रस चेक कसरी गर्ने, यी कुराहरू पनि हामीले असार मसान्त अगाडि नै फाइनल गरेको राम्रो। Again this we are going to cover in just a second, this we are going to cover in Payroll as well as taxation पनि, टिडिएसको कुरा ट्याक्सेसन र पेरोलसँग रिलेटेड अलिकति कम्प्लेक्स एसएसटी र टिडिएसका कुराहरू पेरोलमा हामी डिस्कस गर्छौँ। Then deduct TDS on year end provision, यदि कुनै प्रोभिजनहरू हामीले क्रिएट गरेको छौँ भने त्यसमा पनि हामीले टिडिएस डिडक्ट गर्नुपर्ने हुनसक्छ। जस्तो कसैलाई कमिसन फाइनलाइज गऱ्यौँ, कसैलाई डेबिट नोट फाइनलाइज गऱ्यौँ होइन, सरी क्रेडिट नोट फाइनलाइज गऱ्यौँ होइन। सो त्यस्ता केसेसहरूमा कसैलाई रोयल्टी फाइनलाइज गऱ्यौँ वर्ष सकिसकेपछि, यस्ता कुनै इयर एन्ड प्रोभिजन्सहरू बनाएको छौँ भने त्यसमा पनि हामीले टिडिएस डिडक्ट गर्नुपर्ने हुनसक्छ। अगेन यसलाई पनि हामीले ट्याक्सवाला सेक्सनमा अझै डिटेलमा कुरा गर्नेवालामा छौँ। Payment of advance tax, this is next very very important topic. Payment of advance tax as per Income Tax Act हजुरले 100% अफ the tax असार मसान्तसम्ममा बुझाइसक्नुपर्छ। यदि हजुरले वर्षभरिमा तिर्नुपर्ने ट्याक्सको यदि 90% बुझाउनु भएको छैन भने त फाइनेन्सियल पेनाल्टिज नै लाग्न थाल्छ। भनेको 10%को हजुरलाई छुट छ, छुट इन the sense 3 महिनाको लागि हजुरलाई एक्स्ट्रा टाइम दिइएको छ। भनेपछि एडभान्स ट्याक्समा हामीले आफ्नो कम्प्लायन्स हेर्नु एकदमै इम्पोर्टेन्ट छ, किन एक्स्ट्रा फाइनेन्सियल पेनाल्टिज बिजनेसलाई तिराउने होइन। This again will be discussed in detail in taxation part, ठिक छ। Then we have next one, that is foreign currency fluctuation. यदि हजुर इम्पोर्ट रिलेटेड बिजनेसमा इन्भल्भ हुनुहुन्छ भने एनएफआरएसले पनि गर भन्छ र रिपोर्टिङमा पनि हामी यसै पनि गर्छौँ। सो यसलाई चाहिँ हामीले रिपोर्टिङको पार्टमा बढी कभर गर्छौँ। फरेन एक्सचेन्ज फ्लक्चुएसन, ठिक छ। फरेन एक्सचेन्ज फ्लक्चुएसन भनेको यदि हाम्रो गुड्स इन ट्रान्जिट छ, यदि हाम्रो एलसी पेएबल छ, what ever, यदि त्यस्तो केसेसहरू छ भने हामीले फरेन एक्सचेन्ज फ्लक्चुएसनलाई चाहिँ एड्रेस गर्नुपर्छ। यदि त्यसबाट प्रफिट भएको छ भने त्यसलाई अदर इन्कममा देखाउनुपर्छ, यदि त्यसबाट लस भएको छ भने हामीले त्यसलाई एडमिनिस्ट्रेटिभ एक्सपेन्समा नर्मली राखिरहेको हुन्छौँ। सो यसलाई हामी रिपोर्टिङमा अझै डिटेलमा कभर गर्छौँ, यसमा पनि कुरा गरि नै हाल्छौँ। त्यस्तै सर हजुरले अहिले नै भन्नुभयो होइन, यो पालिको क्लोजिङ नै अर्को पालिको ओपनिङ हुने हो, 82-83को क्लोजिङ नै 83-84को ओपनिङ हुने हो। Then केही न केही एडजस्टमेन्ट इन्ट्री त पास गर्छौँ सर, अभियसली पास गर्छौँ adjustment entries. And one of the most important adjustment entry is depreciation, जसलाई हामी अकाउन्टिङ इस्टिमेट पनि भनेर भन्छौँ है। अब यो डेप्रिसिएसनको again this we are going to cover in detail in reporting होइन। यसमा एनएफआरएसको रिफरेन्स सहित हामी कुरा गर्नेवालामा छौँ, तर यसमा पनि हामी पक्कै पनि कुरा गर्छौँ, किनभने हजुरहरू जो जो फर्स्ट लेभलमा हुनुहुन्छ, हजुरहरूले नेक्स्ट वेबिनार्सहरू कसैले सब्सक्राइब गर्नु भएको छैन भने अफकोर्स यसमा पनि हामी डिस्कस गरि नै हाल्छौँ, ठिक छ। नेक्स्ट is, अब यो त अकाउन्टिङको कुरा भयो, जेनरल एडमिनिस्ट्रेटिभ कुरा भयो। इबिलिङ कम्प्लायन्स अब कसले फलो गर्नुपर्छ? अघिल्लो वर्ष जस्तो चाहिँ 20 लाख कटेकोले मात्र सिबिएमएसमा जानुपर्ने होइन, त्योभन्दा अगाडि 25 लाख कटेको मात्र सिबिएमएसमा जानुपर्ने भन्ने जति पनि प्रोभिजन्सहरू थिए ती प्रोभिजन्सलाई हल्का घटाइएको छ, त्यसको लिमिट घटाइएको छ, and we are going to discuss on that, ठिक छ। Next up is determining prepaid expenses. अब प्रिपेड सँगसँगैमा एक्रुअल्स पनि राखिदिन्छु है, प्रिपेड सँगसँगैमा एक्रुअल्स पनि राखिदिन्छु सर। किन? किनभने यो दुईटा सँगसँगै आउने कुरा हो। यदि हामीले खर्चलाई चाहिँ पहिल्यै हामीले पेमेन्टहरू गरिसकेका छौँ भने त्यसलाई प्रिपेड एक्सपेन्स भन्छौँ, र अर्निङलाई चाहिँ होइन हामीले पहिले लिइसकेका छौँ भने त्यसलाई हामी एक्रुअल्सहरू भनेर भन्छौँ होइन, या डिफर्ड रेभिन्यू भनेर भन्छौँ। सो यो प्रिपेड एन्ड एक्रुअल्स यसलाई हामी कुरा गर्नेवालामा छौँ। अब यो रिपोर्टिङमा पनि आइहाल्छ, तर यसमा पनि आउँछ, ठिक छ। यसलाई रिपोर्टिङमा पनि हामी कभर गर्छौँ, तर अकाउन्टिङमा पनि आउँछ। Then we have next one, that is VAT reconciliation. VAT reconciliation भनेको यो प्योरली केमा आउँछ सर, या केमा हामी बढी डिस्कस गर्छौँ? रिपोर्टिङमा बढी डिस्कस गर्छौँ सर। किन? किनभने भ्याट रिकन्सिलिएसन भनेको के हो? हामीले वर्षभरिमा जति पनि भ्याट रिटर्न्सहरू फाइल गर्छौँ त्यसको डेटा र हाम्रो फाइनेन्सियल स्टेटमेन्ट्समा हामी जे आइआरडीलाई सबमिट गर्दैछौँ या जे फाइनेन्सियल रिपोर्ट्स हामीले बनाउँदैछौँ as per NFRS, as per NAS, whatever, त्यो डेटाको बिचमा म्याच हुन्छ कि हुँदैन। यदि म्याच हुँदैन भने then we are in a trouble होइन। सो म्याच कसरी गर्ने या त्यसको रिजन कसरी थाहा पाउने, that process is called VAT reconciliation. So that's what we are going to discuss. रिपोर्टिङमा पनि हामी यसलाई अझै डिटेलमा डिस्कस गर्नेवालामा छौँ। And then we have next one, the final one, get ready for audit season. So यसले हेक्टिक हेक्टिक भनेर अहिले मैले भनिरहेको थिएँ, हेक्टिक किन छ त? हेक्टिक छ किनभने अडिट सिजनको लागि हामी तयार हुनुपर्छ। Sir what does that mean? हामीले अबको next potentially 6 months, at least 3 months, potentially 6 months हामी के गर्छौँ? हामी एकदमै दुई होइन दुईटा डुङ्गामा चाहिँ खुट्टा राख्छौँ literally. Sir what does that mean?
82 83लाई पनि क्लोजिङमा पनि हेर्नु पऱ्यो, ए यो क्लोजिङ त्यो क्लोजिङ पछि बिल आयो, यो आयो, त्यो आयो, 50वटा ह्यासल्स। अनि 83 84को त रेगुलर काम त गर्नै पर्यो होला, होइन? So now the next 6 month is going to be very challenging for all of us र त्यसको लागि हामी यो कुरा मेन्सन गर्दैछौँ, ठिक छ? So these are the things we are going to discuss, these are the things you need to get ready on, होइन? And let's start from the beginning, that is verification of documents. So अब यो यदि हजुरहरूको बिजनेसमा अकाउन्टिङ इन्टर्न्सहरू हुनुहुन्छ, होइन, या जसले एकदमै भर्खरै सुरु गर्नु भएको छ, या भनौँ न एउटा लिमिटेड टाइमको लागि भए पनि कतिले इन्टर्न्सहरू राख्ने चलन गर्नुहुन्छ यो क्लोजिङको टाइममा, पुसको टाइममा specially. So one of the main reason is verification of documents. So एउटा कुरा त हजुरहरूलाई पक्कै पनि थाहा छ, हाम्रो बिजनेसले जति पनि कारोबार गर्छ, जति पनि कारोबार गर्छ, इच अफ देम, हरेकमा डकुमेन्ट्री एभिडेन्स चाहिन्छ। Without documentary evidence you cannot make an entry, you cannot do anything, होइन? अब यसमा सर एउटा ऊ त छ, होइन, एउटा एक्सेप्सन छ, लेस देन 2000को बिलमा चाहिँ प्रपर प्यान बिल नआए पनि, प्रपर प्यान बिल या भ्याट बिल नआए पनि हामीले खर्च क्लेम गर्न पाइन्छ भनेर भनिएको छ। तर हजुरले भर्खर याद गर्नुभएको भएन, प्रपर प्यान बिल नआए पनि भनेको डकुमेन्ट्री एभिडेन्स त चाहियो चाहियो। पछि गएर if tax officer fails, यदि ट्याक्स अफिसरलाई लाग्छ कि हजुरको कुनै डकुमेन्ट्स विक छ, कुनै डकुमेन्ट्स हजुरको बिजनेस एक्टिभिटीसँग रिलेट गर्न मिल्दैन, होइन, या बिजनेसको चाहिँ जुन आफ्नो अपरेसन्स छ त्यो अपरेसनसँग डाइरेक्टली रिलेट हुँदैन, बिल बनाउनको लागि मात्र बिल बनाएको जस्तो देखिन्छ या गलत हुन्छ, होइन, खर्चमा जानुपर्ने कुरा एसेटमा जान्छ, एसेटमा जानुपर्ने कुरा पर्चेजमा जान्छ, what ever, होइन, भोलि गएर त्यो डिसअलाउ हुनसक्छ है। सो त्यसले गरेर हामीले the first thing we have to do is documentary evidence एकदमै क्लियर कट हुनु पर्यो एटलिस्ट। अब यसमा अब सर हाम्रो अफिसमा छ 5000वटा बिल काटिन्छ वर्षमा, अब कुन कुनबाट सुरु गर्ने त सर? अब त्यस्तो केसमा हजुरले स्याम्पलिङबाट सुरु गर्न सक्नुहुन्छ, एउटा स्याम्पल बनाएर मेबी 30को होइन, 30, 60, 90 या what ever, 20, 40, so एउटा कुनै स्याम्पलिङ या त्यसरी नगरेर कहिले कहिले ऱ्यान्डमली, होइन, 1देखि 100सम्मको एउटा नम्बर, 100देखि 200सम्मको एउटा नम्बर, यसरी पनि गर्न सकिन्छ। तर अब सकेसम्म चाहिँ डकुमेन्टलाई एकचोटि चाहिँ हेरेको राम्रो है। सो जतिवटा इन्ट्री भए पनि एकचोटि त हेरेको राम्रो, तर एकदमै धेरै छ भने पनि एटलिस्ट स्याम्पलिङ गर्न सकिन्छ। तर हेर्दै नहेर्ने डकुमेन्ट्सलाई चेकै नगर्ने नगरौँ। र धेरै जसो बिजनेसमा जहाँ धेरै बिलिङहरू हुँदैन, होइन, या कहिले कुनै बिजनेसमा चाहिँ सेल्स बिल एकदमै धेरै हुन्छ तर खरिद बिल ठिकठाक हुन्छ, होइन हो। अब त्यस्तो केसमा खरिदलाई त नक्की गरेर छोडिदिनु पऱ्यो, होइन। कतिपयचोटि चाहिँ एउटा एक्सपेन्समा जानुपर्ने एसेटमा, अहिले मैले भनिहालेँ, एसेटमा जानुपर्ने खरिदमा, खरिदमा जानुपर्ने खर्चमा गइरहेको हुन्छ, होइन। So the first thing we have to do is हामीले वर्षभरिको फाइल रेडी गर्नु पऱ्यो, सेल्सको जति पनि प्याड, सेल्स प्याडहरू छ ती सबलाई तयार गर्नु पऱ्यो, होइन। अब सेल्सको त नर्मली प्याड हुन्छ होला। सर हाम्रो त अनलाइन बिलिङ छ, के हुन्छ अनलाइन बिलिङको? अब त्यो त सबै हजुरको अनलाइनमा स्टोर भएर बसेको छ है। सो अब त्यसमा गल्ती गर्नु भएको छैन भन्ने हामी अज्युम गरौँ, एटलिस्ट केही डकुमेन्ट्सहरूलाई स्याम्पलबाट चेक गरौँ। त्यस्तै खरिद, सर खरिदको त अब खरिदको खर्चको र सम्पत्तिको, खरिदको खर्चको र सम्पत्तिको बिल एउटै एउटै देखिन्छ नर्मली, किनभने उताबाट आउने बिल हुन्छ। सो यसमा एउटा कुरा के ढुक्क हुन सकिँदैन भने हामीले ल त्यो बेलामा सोचेर विचार गरेर इन्ट्री गऱ्यौँ, ओके, तर मेबी हाम्रो ओपिनियन चेन्ज भएको हुनसक्छ, मेबी त्यो कुरा गलत भइरहेको हुनसक्छ, होइन। सो it makes sense. अब साना साना खुद्रा खर्च, यो खर्च, पेटी क्यास एक्सपेन्सहरूलाई गरेर साध्य त नलाग्ला, तर majority of expenses, majority of purchases र मेजोरिटी अफ फिक्स एसेट्सलाई चाहिँ हजुरले एकचोटि रिकन्साइल गरेको राम्रो है। अब यो हुन त पार्टीसँगको चाहिँ रिकन्सिलिएसन पछि पनि कुरा त आइ नै हाल्छ, होइन, तर एकचोटि रिकन्साइल गरेको राम्रो। खरिदमा what I would suggest is yeah what I would do, यदि म हजुरको ठाउँमा भएको म के गर्थेँ, म 12वटा फाइल बनाउँथेँ, 12वटा रेकर्ड फाइल बनाउँथेँ र 12 महिनाको डिटेल्सहरू राखिदिन्थेँ खरिदमा। खर्चमा पनि म त्यस्तै गर्थेँ, या खर्चमा म एउटै जम्बो सिट बनाउँथेँ, होइन, र भएभरका खर्च बिललाई एउटामा राख्थेँ अनि महिना छुट्याउनको लागि केही न केही गर्थेँ, किनभने भ्याटको लागि पनि कहिले कहिले महिना छुट्याउनुपर्छ। फिक्स एसेटको लागि चाहिँ म कम्प्लिटली फरक, तर सानो रेकर्ड फाइल होइन, त्यो ठुलो डब्बु हुन्छ नि घटाक्क हुने खालको बलियो, त्यस्तो खालको रेकर्ड फाइल किन्थेँ होला, ठिक छ, त्यस्तो खालको रेकर्ड फाइल किन्थेँ होला एन्ड काम गर्थेँ होला है। सो यो डकुमेन्ट्री एभिडेन्समा हामी डकुमेन्टमा क्लियर कट हुनु पऱ्यो, चाहे त्यो अडिटरले सोद्धा होस् या भोलि ट्याक्स अफिसरले सोद्धा होस्, हामीसँग we need to have documentary evidence of everything. Sir रेन्टको के हुन्छ? रेन्टको टिडिएस तिरेको भाउचर पनि हुन्छ, जसलाई तिर्यो उहाँहरूबाट पनि साइन गराएर राखौँ, होइन। सो जुनसुकै पनि इलेक्ट्रिसिटीहरूको पनि युनिटहरू लेखेर, सबमिटरहरूको चाहिँ युनिट कति छ, के छ लेखेर त्यो अनुसारको राखौँ, होइन? वाटर इलेक्ट्रिसिटीहरू पनि भौचर, खर्च भौचर बनाऊँ, क्लिनिङ एक्सपेन्स यताउता मिसेलिनियसहरूलाई पनि भौचर बनाऊँ, अथराइज पर्सनबाट त्यसलाई सिग्नेचर गराऊँ, होइन? सो कुनै पनि डकुमेन्ट्री एभिडेन्स बिना काम भए नभए, काम भएको कुनै पनि देखिन भएन, ठिक छ? र यदि हजुरको अहिले मैले भनिहालेँ असार मसान्त पछि, सो असार मसान्त अघि नै हजुरले, असार मसान्त अघि नै यदि हजुरले थाहा पाउनुभयो भने या असार मसान्त अघि नै हजुरले कुनै पनि यस्ता एरर या कुनै पनि मिसक्लासिफिकेसन हजुरले थाहा पाउनुभयो भने हजुरले सिम्पली गएर त्यसलाई सफ्टवेयरमा इन्ट्री गरिदिन मिल्छ। तर यदि हजुरले भदौमा गएर थाहा पाइदिनु भयो, ल हेर्नुहोस्, now you cannot change previous year software. धेरै केसमा मिल्दैन, कुनै कुनै बिजनेसले होला, तर अझै अलिकति अब जस्तो अलिकति यो रेन्ज ट्याली स्याली भन्दा अलिकति हायर रेन्ज सफ्टवेयरमा जाने बित्तिकै हजुरले एडजस्टमेन्ट इन्ट्री मात्र पास गर्न मिल्छ, अरू केही पनि मिल्दैन। सो यस्ता एररहरू, यस्ता पोटेन्सियल डेन्जरहरूलाई हजुरले एकचोटि पहिले क्रस चेक गरेर अकाउन्टिङसँग चेक या भनौँ अकाउन्टिङसँग रिकन्साइल गराएको बेस्ट है। त्यसले हजुरलाई पछि धेरै टाइम सेभ गर्नेवालामा छ। यदि हजुरले पछि थाहा पाउनुभयो भने त्यसमा एडजस्टमेन्ट इन्ट्री पास गर्ने अनेक झमेला हुन्छ, होइन? सो सफ्टवेयर चाहिँ नर्मल्ली आर्थिक मसान्त सकिएपछि सफ्टवेयरलाई क्लोज गर्नुपर्ने हो, that is ethical है। सो त्यसलाई हजुरहरूले याद गरिदिनु होला, ठिक छ? So this is the first one, documents. Now मैले भनिहालेँ हजुरको बिजनेसमा जति पनि डकुमेन्ट्स छन्, please try to reconcile them, please try to go through them, please verify them. त्यो हजुरकै बिजनेसको हो कि होइन, यही पर्पजको हो कि होइन, एभ्रिथिङ, त्यसका अमाउन्ट्सहरू, अब सबै कुरा पोसिबल हुन्छ हुँदैन I don't know, होइन? तर अकाउन्ट अब आफ्नो अन्डरमा कोही इन्टर्न्सहरू हुनुहुन्छ भने उहाँलाई दिनुहोस्, do whatever you can, तर एकचोटि मन ढुक्क बनाएर बस्नु पर्यो कि yes, I have all the documents for all the entries that I have made in my software, yeah that I have put in my reporting, MIS reporting. So यसलाई हजुरहरूले फर्स्ट कामको रूपमा लिइदिनु होला। सेकेन्ड काम, अब यो पनि एकदम इम्पोर्टेन्ट छ। असार मसान्त सकिने बित्तिकै the first thing we do is split the data, होइन? जसरी अब जस्तो हाम्रो के हुन्छ, हाम्रो त सर हाम्रो balance sheet, profit and loss, cash flow बन्छ, अनि अब नयाँ वर्षको नयाँ वर्षबाट सुरु हुन्छ, होइन? सो यी कुरा त भइ नै हाले, होइन? यी कुरा त भइ नै हाले। अब यसमा पनि एउटा रमाइलो कुरा छ हाम्रो, पक्नु पक्नु, त्योभन्दा पहिला अरूको म भनिहाल्छु। सो यो त हामी म्यानुअल डेटाबाट चाहिँ गर्ने भएको भएर balance sheet, profit and loss हरेक वर्ष अनुसारको हामी बनाउँछौँ। तर अकाउन्टिङ सफ्टवेयर भनेको के हो? अकाउन्टिङ सफ्टवेयर भनेको त कोड न हो, होइन? कोड न हो। सो कोडलाई त थाहा हुँदैन कहिले चाहिँ ठ्याक्क आर्थिक मसान्त सक्ने, आर्थिक मसान्त सकेपछि के गर्नुपर्छ, बुक्स क्लोज गर्ने, होइन? सो यो सफ्टवेयरमा पनि हामीले के गर्नुपर्छ, सफ्टवेयरमा पनि हामीले क्लोज गरिदिनुपर्छ, करेन्ट इयरलाई क्लोज गरेर नयाँ फिस्कल इयरको लागि डेटा सेट तयार गर्नुपर्छ र त्यो प्रोसेसलाई हामी भन्छौँ डेटा स्प्लिट। सर किन स्प्लिट भनिएको? चलिरहेको थियो, चलिरहेको थियो, चलिरहेको थियो, असार मसान्तमा आउने बित्तिकै टुक्रियो, असार मसान्त सकियो, अब यो अघिल्लो वर्षको डेटा अघिल्लो वर्षमा भयो, नयाँ वर्षको डेटा नयाँ वर्षमा भयो, है। सर अघिल्लो वर्षबाट नेक्स्ट इयरमा केही पनि जाँदैन? जान्छ। प्रफिट एन्ड लस जाँदैन, ब्यालेन्स सिट आइटम्स चाहिँ जान्छ, रिसिभेबल्स, पेएबल्स। कि हजुरले हिजो चाहिँ कुनै बिजनेसलाई 2 लाख रुपियाँ दिन्थ्यो, असार मसान्त सकेपछि ए मसान्त सकियो भन्दै, होइन, पैसा नतिर्ने भन्न पाइन्छ र? पाइँदैन। सो हजुरको जति पनि ब्यालेन्स सिट आइटम्स, होइन, भनेको एसेट छ, लायबिलिटी छ, करेन्ट एसेट छ, डेटर छ, इन्भेन्ट्री छ, यी सबै चाहिँ हजुरको नयाँ वर्षमा क्यारी फरवर्ड हुन्छ। तर प्रफिट एन्ड लस चाहिँ क्यारी फरवर्ड हुँदैन। प्रफिट एन्ड लस भनेको जुन आर्थिक वर्षमा त्यो आर्थिक वर्षमा कति प्रफिट निकाल्नको लागि गर्ने हो नि त। सो त्यो प्रफिट अनुसार ट्याक्सेबल इन्कम निस्किन्छ र ट्याक्सेबल इन्कम अनुसार हजुरले इन्कम ट्याक्स पे गर्नुहुन्छ। सो प्रफिट एन्ड लस चाहिँ वर्ष स्पेसिफिक भयो, नयाँ वर्षमा जिरोबाट सुरु हुन्छ, 1 नम्बर सेल्स बिलबाटै सुरु हुन्छ र फर्स्ट रिफरेन्सको हजुरको एक्सपेन्सबाटै सुरु हुन्छ है। यसलाई त्यसरी बुझ्न सकियो। So profit and loss next year जाँदैन, ब्यालेन्स सिट मात्र नयाँ वर्षमा जान्छ या ब्यालेन्स सिटको आइटम्स मात्र नयाँ वर्षमा जान्छ। सो यो कति इम्पोर्टेन्ट छ। अहिले भर्खर मैले भनेको थिएँ फिक्स एसेटको चाहिँ हामीले इन्ट्री गर्नुपर्ने हुन्छ, त्यो अब रिपोर्टिङमा बढी आउँछ आउन त। फिक्स एसेटको हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। इन्ट्री गरिसकेपछि जति पनि डेप्रिसिएसन छ त्यो अघिल्लो वर्ष भनेको यही 82-83मै हामीले खर्चको रूपमा बुक गर्नु पर्यो र 83-84मा बुक्स क्लिन भएर जानु पर्यो, होइन, 83-84मा क्यारिङ अमाउन्ट मात्र जानु पर्यो। सो प्रफिट एन्ड लसलाई चाहिँ हामी नयाँ फिजिकल इयरमा लाँदैनौँ, ठिक छ। सर यो मतलब सफ्टवेयरमा नै यही हो? एक्ज्याक्टली यही हो। सफ्टवेयरमा पनि हुन त धेरै सफ्टवेयरले अलरेडी इनबिल्ट उनीहरूको चाहिँ सेप हुन्छ, होइन, त्यसमा अलरेडी उनीहरूले चाहिँ लेखिसकेका हुन्छन् कि यदि डेटा स्प्लिट भइहाल्यो भने प्रफिट एन्ड लसलाई नल्याउने, यदि डेटा स्प्लिट भइहाल्यो भने ब्यालेन्स सिट आइटम्सलाई मात्र लिएर आउने। सो त्यो अलरेडी हजुरको सफ्टवेयरले पनि गर्छ गर्न त, तर हजुरहरू पनि चनाखो हुनु पऱ्यो। यदि डेटा स्प्लिट भएन भने गन्जमोल अघिल्लो वर्ष डेटाकोदेखि यसपालिसम्मको सब डेटा यहीँ हुन्छ, आफूसँगै हुन्छ, and that really creates a problem है। Now the next one, यो हजुरहरूले बुझिहाल्नुभयो है। सफ्टवेयरमा पनि त्यही हो, हजुरको हाम्रो रियल लाइफमा पनि त्यही हो, प्रफिट एन्ड लसलाई अर्को वर्षमा लैँदैन र सफ्टवेयरमा पनि प्रफिट एन्ड लसको आइटम्सलाई नै भनेको त्यसको ट्रान्जेक्सन्सलाई नै लैँदैन, ओपनिङ ब्यालेन्स भन्ने नै हुँदैन। जस्तो इलेक्ट्रिसिटी एक्सपेन्स भने यो वर्ष जति भयो खर्च भयो सक्यो, नेक्स्ट इयरमा अघिल्लो वर्षदेखि इलेक्ट्रिसिटी एक्सपेन्स चाहिँ क्यारी फरवर्ड भएर आएको छ भनेर भनिँदैन। सो इलेक्ट्रिसिटी हेर्नुहोस् है, इलेक्ट्रिसिटी एक्सपेन्स चाहिँ क्यारी फरवर्ड हुँदैन, तर यदि पैसा इलेक्ट्रिसिटीको बिल आयो तर पैसा तिरेको छैन भने त्यसलाई पेएबलमा राखिन्छ। सो पेएबल भनेको लाइबिलिटी हो, ब्यालेन्स सिट आइटम हो। सो यो चाहिँ क्यारी फरवर्ड हुन्छ भनेको यो वर्षमा मैले तिरेको छैन भने नेक्स्ट इयरमा तिर्नु पऱ्यो होइन, पेएबल भनेर राख्नु पऱ्यो। यो कुरा याद गर्नु होला है। सो अकाउन्टिङमा अब धेरै कुराहरू हाम्रो सर्फेसली पनि गइरहेछ। Next and very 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 hectic काम, स्टक भेरिफिकेसन। सर नगर्ने सुख छैन, सुखै छैन, वर्षमा एकचोटि नगर्ने हजुरसँग अप्सन नै छैन। भोलि ट्याक्स अफिसर आउनुभयो एन्ड if this check हजुरको स्टक र हजुरको बुक्समा देखिने स्टक फरक छ भने जतिले फरक छ, जस्तो हजुरको बुक्समा देखिन्छ 50 लाखको होइन, 50 लाखको स्टक देखिन्छ तर रियलमा हेर्दाखेरि 75 लाखको देखियो, या रिभर्समा पनि भन्न मिल्यो, हजुरको रियलमा काउन्ट गर्दा 50 लाखको छ, बुक्समा 75 लाखको देखियो या बुक्समा 25 लाखको देखियो। सो कुन बढी कुन कम भन्ने कुराले म्याटर गर्दैन। यदि त्यस्तो डिफ्रेन्स देखिन्छ भने जतिको डिफ्रेन्स छ, 25 लाखको डिफ्रेन्स छ नि यहाँनिर, यो 25 लाखको डिफ्रेन्सलाई ट्याक्स अफिसरले इन्कम मानिदिन पाउनुहुन्छ। सर एकचोटि इन्कम मानेपछि के हुन्छ, एक त यसमा 25% ट्याक्स लाग्यो, दोस्रो कुरा ट्याक्स मात्र लागेन, यसमा फाइन्स अनि पेनाल्टिज पनि लाग्न सक्छ है, फाइन्स अनि पेनाल्टिज पनि लाग्न सक्छ। यसपालि जस्तो छुट सधैँ आउँदैन, त्यो भएको भएर फेरि 3 वर्षपछि चाहिँ फाइन लगाइदियो भने त त्यो वर्ष छुट थियो भनेर त हुँदैन है। सो यो कुरा हामी पहिल्यै क्लियर हुनु पर्यो। सो स्टक एटलिस्ट वर्षमा एकचोटि। सर किन हजुरले एटलिस्ट भन्नुभएको छ, यो त वर्षमा एकचोटि नै गर्ने होइन? होइन, नर्मल्ली मेरो सजेसन त मन्थमा एकचोटि गर्ने हो, तर सर हामीसँग सामान एकदमै धेरै छ भने मन्थमा एकचोटि हुँदैन भने क्वार्टरमा एकचोटि त गर्नै पर्छ, क्वार्टरली होइन। ब्याङ्कबाट लोन सोन ल्याएछ भने ब्याङ्कले पनि मागिरहेको हुन्छ क्वार्टरली इन्भेन्ट्री कन्फर्मेसन डिटेल्स होइन। सो क्वार्टरली त गर्ने, क्वार्टरली गर्ने बानी भयो भने के हुन्छ, कुनै एक दुईवटा स्टकहरू मिस भएको छ, कुनै के भइरहेछ भने then we can easily track, हामीले इजिली ट्र्याक गर्न सक्छौँ अनि त्यसलाई लोकेट गर्न सक्छौँ। ठिक छ, कहाँनिर एरर भयो, हाम्रो एरर भएको हो कि कुनै सामान पठाएर बिल नकाटे हो कि कुनै सामान बिल काटेर नपठाएको हो कि, किन चाहिँ बुक्स र उसको बिचमा बढी कम भयो त, त्यो कुरा त हामीले जसरी नै पनि एन्सर गर्न सक्नु पऱ्यो होइन। So that's very important question. So कुनै पनि बिजनेसको क्लोजिङ स्टक, कुनै पनि बिजनेसको क्लोजिङ स्टक एकदमै इम्पोर्टेन्ट छ। सर किन एकदमै इम्पोर्टेन्ट छ? किनभने त्यसले हजुरको प्रफिट एन्ड लस र ब्यालेन्स सिट दुइटैमा इम्प्याक्ट पार्छ, इभन क्यास फ्लोमा पनि डाइरेक्ट इम्प्याक्ट पार्छ। धेरै कुराहरूले क्यास फ्लोमा इम्प्याक्ट पार्दैनन्, तर क्लोजिङ स्टकले क्यास फ्लोमा डाइरेक्ट इम्प्याक्ट पार्छ है। So okay, so cash flow भन्नु, सरी डेप्रिसिएसन थियो, क्यास क्लोजिङ स्टक भनेर भनेको छु। ठिक छ, क्लोजिङ स्टकले नर्मली क्यास फ्लो भन्दा पनि इन्डाइरेक्टली नै गर्छ। सो प्रफिट एन्ड लस र ब्यालेन्स सिट दुइटामा, प्रफिट एन्ड लसमा कस्ट अफ सेल्स क्यालकुलेट गर्नुको लागि र ब्यालेन्स सिटमा हजुरको करेन्ट एसेट्स क्यालकुलेट गर्नुको लागि। सो रिपोर्टिङको एङ्गलबाट नि it's very important र ट्याक्स कम्प्लायन्सको हिसाबले पनि हजुरसँग एनी टाइम बुक्समा र रियलमा सेम रहनुपर्छ। यदि त्यो फरक भेटाइयो भने त्यसमा ट्याक्स अफिसरले भयङ्कर त्यसलाई इन्कम मानेर त्यसमा ट्याक्स फाइन पेनाल्टी जोड दिन पाउने अधिकार हुन्छ। ओके सर, ठिक छ भने चाहिँ हामीलाई डर लाग्यो होइन। अब सर किन चाहिँ कहिले कहिले फरक आयो भने किन फरक आउन सक्छ त सर? स्टक हामीले जति स्टक किनेको छ त्यति नै हामी त्यही अनुसार बेच्ने हो, बेचेको भने प्रपर रेकर्ड हुन्छ, किनेको भने प्रपर रेकर्ड हुन्छ, बट स्टिल फरक चाहिँ किन पर्छ त नि? सो दुई तिनवटा रिजन हुनसक्छ। अहिले मैले एउटा त भनिहालेँ, एरर, बिल काट्यौँ सामान पठाएनौँ, सामान पठायौँ बिल काट्न बिर्स्यो होइन, या डबल बिल काट्यो या बढी बिल काट्यो, 110 लेखेको 100 लेख्यो, what ever. So यस्ता एरर हुनसक्छ एउटा होइन, एरर एउटा फ्रड नि हुनसक्छ होइन। सो सर बिजनेसमा पनि फ्रड हुन्छ भन्नु होला। यस, मैले नै एउटा क्लाइन्टमा भेट्टाएँ। सो एउटा फेभिकोलको क्लाइन्ट हुनुहुन्थ्यो होइन, फेभिकोलको क्लाइन्ट भयङ्कर डिलर, उहाँहरूले गफ लगाए अनुसार त निकै ठुलो डिलर है। सो त्यहाँबाट चाहिँ टाइम एन्ड अगेन त्यो जर्किन हुन्छ नि, त्यो फेभिकोलको जर्किन हराउँदो रहेछ।
फुल भएको होइन, हराउने पनि एकदम सिक्वेन्समा कि महिनामा 2 महिनामा होइन, दुई चारवटा दुई चारवटा दुई चारवटा हराइरहने रहेछ। अब त्यसको सिक्वेन्स उहाँहरूले बनाउनु भएको, अब सायद बाहिर निस्किनलाई यसो निकालेर गए जस्तो गर्ने होला के होला। अब अनि उहाँहरूको स्टक भ्यालुएसन पनि, I mean stock त्यो भेरिफिकेसन पनि त्यति स्ट्रङसँग नभएको है। सो हामी कन्सल्टेन्टको रूपमा छिर्यौँ। यो चाहिँ कहानी 2078-79को हो कि। सो हामी कन्सल्टेन्टको रूपमा त्यो बिजनेसमा छिर्यौँ र हामी स्टक भेरिफिकेसनमा त there is no back line होइन, there is only front line. So यो जसरी पनि गर्नुपर्छ। अब त्यहाँ चाहिँ के हुनसक्छ, अब ए मिल्यो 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 भन्ने पनि हुनसक्छ भनेर हामीले अकाउन्टिङ डेटालाई पहिल्यै फ्रिज गराएर एक्सेसै नदिएर होइन, अलिअलि याद हुने भन्ने त हुँदैन होइन, कि त एउटा दुइटा आइटमको एड होला, नत्र हतपत याद हुँदैन। र दुईजना छुट्टा छुट्टैलाई छुट्टा छुट्टै विदाउट एनी टच पोइन्ट छुट्टा छुट्टै गर्न लगाएर we brought it and त्योबाट ल हेर्नुहोस्, एक त उहाँहरूलाई कन्भिन्स गर्नै गाह्रो थियो, कन्भिन्स गर्ने यति गाह्रो थियो कि क्लोजिङ स्टक भेरिफिकेसन पनि एउटा ठुलो थ्रेट हो भनेर उहाँहरू मान्नै तयार हुनुहुन्न। अनि दोस्रो कुरा, मैले त ट्याली राखेको छु, कहाँ मेरो गल्ती हुन्छ भन्नुभएको छ। सो लास्टमा हजुरहरू बिलिभ गर्नुहुन्न होला, 114वटा चाहिँ यो युनिट, यो ठुलो युनिट चाहिँ गायब रहेछ, 114वटा है। सो ठुलो युनिट भनेको ठुलो जर्किन पनि होइन, त्यसको चाहिँ त्यो ठुलो बन्डल के 114वटा बन्डल भनेको अन्दाजी कति हुन्छ, एउटा बन्डलमा 6वटा हुन्छ होला होइन, यस्तो बाक्सा जस्तो। सो त्यो हिसाबले चाहिँ हराएको रहेछ ल हेर्नुहोस् है। सो एरर पनि हुनसक्छ होइन, कम काटियो, 100वटा सामान बेचेकोमा 10 काटियो, यस्ता एरर पनि हुनसक्छ र एकदमै कन्सर्निङ कुरा फ्रड पनि हुनसक्छ। अब सर यो क्लोजिङ स्टक भेरिफिकेसन कुन दिनमा हुन्छ? नर्मल्ली असारको जुन लास्ट डे छ त्यो डेमा चाहिँ अकाउन्टेन्ट्सलाई बिदा हुन्छ र नर्मल्ली सबै बिजनेसले असार मसान्तको लास्ट दिनमा चाहिँ आफ्नो बिजनेसको स्टक भेरिफिकेसन गर्नुहुन्छ या स्टकलाई चेक गर्नुहुन्छ, ठिक छ। असारको मसान्त, असारको लास्ट डे, या कतिपय बिजनेसले साउनको 1 गतेलाई पनि लिन सक्नुहुन्छ, या कतिले 29, असारको 29लाई, असारको 28लाई। सर असारको 28 राखेर के फाइदा, हामीलाई त असार मसान्तको पनि डिटेल चाहिएको त, असार मसान्तमा पो हामीसँग क्लोजिङ स्टक कति छ के छ चाहिएको त। हजुरसँग 28को डेटा छ भने त हजुरले इजिली 30सम्मको डेटा निकाल्न सक्नुहुन्न र 28सम्म हजुरको डेटा छ, प्लस दुई दिनमा कति इनपुट भयो कति आउटपुट भयो त हजुरले इजिली निकाल्न सक्नुहुन्छ, not a big science होइन। भनिसकेपछि हामीले असार मसान्तमै मात्र गऱ्यो भने करेक्ट हुने, त्यसपछि गऱ्यो भने करेक्ट नहुने चाहिँ होइन, तर उयो एडजस्टमेन्ट हिसाब किताब गरिराख्नु पऱ्यो। जस्तो साउन 2 गते चाहिँ हामीले काउन्ट गऱ्यौँ भने असार मसान्तको हो नि त हिसाब निकाल्नु पर्ने त। सो साउन 2 गते हामीले क्यालकुलेट गऱ्यौँ भने के हुन्छ, कुरो मिल्दैन होइन। सो त्यो त गइसक्यो, टाइम अगाडि बढिसक्यो। सो त्यसलाई सकेसम्म अगाडि नै गर्ने र भेरिफिकेसनलाई सकेसम्म असार मसान्तमै गर्ने बानी गर्नु पर्यो, ठिक छ। सो सर काउन्टिङ कसरी गर्ने हो? अब यो हजुरहरूले प्र्याक्टिकल अकाउन्टिङ कोर्समा नि पक्कै सिक्नुहुन्छ, सिक्नु पनि भएको छ, केही छैन, उता छ आफ्नो टेबलमा गन्दै जाने, लाइक यो सामान अनि अब यसमा लामो चाहिँ डट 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 गर्ने हुनसक्छ, कुन कुनमा भयो टिक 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 लाउने, ठिक छ। यसलाई त्यसरी गर्न सकियो। Okay, let's move forward. Bank reconciliation. So bank reconciliation भनेको अब यसमा अर्को एउटा कुरा हजुरहरूले के बुझ्नुपर्छ भने ब्याङ्क रिकन्सिलिएसन भनेको खालि रिकन्सिलिएसन स्टेटमेन्ट मात्र होइन। अफकोर्स रिकन्सिलिएसन भने रिकन्सिलिएसन हो सर, ब्याङ्क रिकन्सिलिएसन भनेको ब्याङ्क रिकन्सिलिएसन नै हो, तर ब्याङ्क रिकन्सिलिएसन यस्तो खालको एउटा सिट बनाएर चाहिँ रिपोर्टिङ गर्ने होइन, या भनौँ अडिटरलाई देखाउने या म्यानेजमेन्टलाई देखाउने मात्र काम ब्याङ्क रिकन्सिलिएसनको हुँदै होइन। ब्याङ्क रिकन्सिलिएसनको काम एउटा कुरा जस्टिफाई गर्नु हो। सर के कुरा जस्टिफाई गर्ने? हजुरको ब्याङ्क अनुसारको ट्रान्जेक्सन या भनौँ त्यसको टोटल्स र हजुरको आफ्नो बुक अनुसारको भनेको सफ्टवेयरमा या वेरेभर you have kept आफ्नो बुक्समा भएको हाम्रो ब्याङ्कको ब्यालेन्सेसहरू, ठिक छ। त्यो दुइटा म्याच हुन्छ कि हुँदैन सर? बुक्समा भएको मतलब आफ्नो सफ्टवेयरमा भएको। सो हामीले सफ्टवेयरमा जति ब्याङ्कमा पैसा छ भनेर भनेको छौँ र रियलमा जति छ होइन, या हाम्रो ब्याङ्क स्टेटमेन्टमा जति देखिन्छ, ठिक छ, त्यो सेम छ कि छैन। ब्याङ्क रिकन्सिलिएसन भनेको हजुरको ब्याङ्क स्टेटमेन्टका कुनै पनि कुरा हजुरको बुक्समा छुट्न भएन र हजुरले बुक्समा इन्ट्री गरेको कुनै पनि कुरा ब्याङ्क स्टेटमेन्टमा छुट्न भएन। यदि छुट्छ भने, यदि यता छ उता छैन, उता छ यता छैन भने काहीँ न काहीँ केही गडबड छ, ठिक छ, काहीँ न काहीँ केही गडबड छ। सो के के गडबड हो त्यो निकाल्ने प्रोसेस is bank reconciliation. धेरैले चाहिँ के सोच्नुहुन्छ भने ब्याङ्क रिकन्सिलिएसन भनेको लाइक होइन, ब्याङ्कको ब्यालेन्स र बुक्सको ब्यालेन्स चाहिँ म्याच गर्ने र त्यो स्टेटमेन्ट चाहिँ म्यानेजमेन्टलाई, अडिटरलाई दिने, that is bank reconciliation, that is wrong। Bank रिकन्सिलिएसनलाई हजुरले एज अ रिपोर्ट लिने कुरै होइन। ब्याङ्क रिकन्सिलिएसनलाई हजुरले एज अ प्रोसेसको रूपमा लिनु पर्यो। That is very very big difference। हजुरले यसलाई एज अ प्रोसेसको रूपमा लिनु पर्यो, not as a statement yeah not as a report that you would submit to anyone else है। So bank reconciliation is not an statement, sorry, is not a statement, it is not a report that you submit to management, it is a process to reconcile हजुरको ब्याङ्क स्टेटमेन्ट अनि हजुरको ब्याङ्क बुक या सफ्टवेयर। सो कहीँ केही डिस्क्रिपेन्सिज आउँछ, कहीँ केही गडबड आउँछ, कहीँ केही कुरा मिल्दैन भने this is the right time हजुरले मिलाउनको लागि है। सो यो रिकन्साइल हामीले गर्नुपर्छ नर्मल्ली। सर, नर्मल्ली रिकन्सिलिएसन कुन टाइम पछि गरिन्छ? असार 25 गते अराउन्डमा चाहिँ रिकन्सिलिएसन गर्ने टाइम, I mean, normally गरिन्छ। त्यसपछिको 5 दिनमा त अब यता ट्रान्जेक्सन कति आयो, उता ट्रान्जेक्सन कति आयो थाहा भइहाल्छ है। सो हामीले ब्यालेन्स सिटमा कुन डेटा हाल्ने त नि? ब्याङ्कको डेटा हाल्ने कि यसको बुक्सको डेटा हाल्ने त, होइन? त्यो कुरा त इम्पोर्टेन्ट छ। अब हाल्न त ब्याङ्कैवाला हाल्नु पऱ्यो, किन मिलेन, कसो मिलेन, भोलि ट्याक्स अफिसरलाई पनि एन्सर दिनुपर्ने हुनसक्छ। फेरि भोलि कुनै पार्टीको चाहिँ गडबड भएर चाहिँ कन्फर्मेसनमा पनि समस्या हुनसक्छ। सो यो सबैतिर जेलिन्छ है। स्टक भेरिफिकेसनमा चाहिँ समस्या आइरहेछ, तर एउटा पार्टीको बिल नै आएको रहन्छ, सामान आयो तर बिल आएन, त्यो पनि हुनसक्छ होइन। त्यसले उता भ्याटको रिपोर्टमा इम्प्याक्ट पारे हुनसक्छ, त्यसले त ब्याङ्कको रिपोर्टमा इम्प्याक्ट पारे हुनसक्छ। सो यी धेरै कुराहरू जेलिएर आउँछन्। यो एकदम चट्ट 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 चाहिँ हामीले होइन फ्रुट्स खाएको जस्तो, चट्ट चट्ट अङ्गुर खाएको जस्तो हुनेवालामा छैन, आँप खाएको जस्तो हुनेवालामा छ होइन। पुरै कलेक्टिभली खानु पर्यो, ठिक छ, या कलेक्टिभली काम गर्नु पर्यो। ओके, र कतिपय कुरा पछि थाहा हुन्छ। ब्याङ्क रिकन्साइल गर्दा पार्टी ए पार्टीको त बिग्रिया रहेछ भन्ने थाहा हुन्छ। कहिले कहिले पार्टीको हेर्दै जाँदाखेरि ए यो पार्टीले त बिलै पठाएर हिँड्छ, त्यही भएर मेरो स्टक बिग्रियो भन्ने थाहा हुन्छ होइन। सो यो हाम्रो यो एभर गोइङ प्रोसेस भयो र इन्ट्याङ्गल्ड प्रोसेस भयो। Let's not take it as a linear process। पहिला पहिला म यो गर्छु, त्यसपछि म यो गर्छु, त्यसपछि म यो काम भ्यासी यो गर्छु, that never happens। हजुरले साइमल्टेनियसली नै गर्नु पऱ्यो। साइमल्टेनियसली भनेको यो पनि गर्दैछ, यो पनि गर्दैछ, यो पनि गर्दैछ। त्यही भएर अकाउन्टेन्ट्सलाई चाहिँ 10 दिमागवाला चाहिँ होइन व्यक्ति पनि भनिन्छ नि है। मलाई एकजना कसैले भन्नुभएको थियो, तपाईँहरूको त यस्तो उस्तो होइन, फुर्काउनलाई पनि होला, तपाईँहरू त 10 दिमागवाला, बिलिङ पनि हेर्न भ्याएको छ, पेरोल पनि हेर्न भ्याएको छ, यो पनि भएको छ, प्रोक्योरमेन्ट पनि भ्याएको छ होइन, या यस चाहिँ अर्को भनौँ न ट्याक्सका कुराहरू पनि गर्न भ्याएको छ, क्लाइन्टसँग पनि कुरा गर्न भ्याएको छ, पैसा उठाउन पनि भ्याएको छ, ट्याक्स अफिसमा पनि जान भ्याएको छ भनेर उहाँले खुब फुर्काउनु भएको थियो। And that is the reality होइन। सो हामीले सबै काम साइमल्टेनियसली गर्नु पऱ्यो। एउटा काम भ्याउँछु, अर्को काम गरिदिएँ अनि बल्ल अर्को काम गर्छु भने त त्यो कहिल्यै भ्याइँदैन। अब ठिक छ सर, ब्याङ्क कन्फर्मेसन भनेको चाहिँ के हो? अब हेर्नुहोस्, हामीले वर्षभरिमा लोन सोन बुक गर्छौँ, हामीले वर्षभरिमा त्यो लोनको लागि इन्ट्रेस्ट बुक गर्छौँ, हामी वर्षभरिमा एलसी सेल्सी खोल्छौँ, एलसीको लागि चाहिँ हामीले चार्जहरू बुक गर्छौँ होइन। सो हामीले फाइनेन्सियल स्टेटमेन्ट्समा जति पनि बुक गर्छौँ, फाइनेन्सियल स्टेटमेन्टमा जति पनि बुक गर्छौँ त्यो ठिक छ नि त, करेक्ट छ नि त होइन। किनभने इन्ट्रेस्टको फाइनेन्सियल एक्सपेन्सहरूको त proper VAT bill, proper PAN bill आउने भन्ने पनि छैन ल हेर्नुहोस् होइन। भनेपछि हामीले हाम्रो जुन फाइनेन्सियल स्टेटमेन्ट्समा भनेको ब्यालेन्स सिट, प्रफिट एन्ड लसहरू तयार गर्दै गर्दाखेरि जुन अमाउन्ट लोनको रूपमा देखाउँछौँ, जुन अमाउन्ट हामीले इन्ट्रेस्टको रूपमा देखाउँछौँ, जुन अमाउन्ट हामी ब्याङ्क चार्जको रूपमा देखाउँछौँ, के ती सबै ब्याङ्कले पनि कन्फर्म गर्छ त? यदि गर्छ भने पर्फेक्ट। ब्याङ्कले के के कुरा कन्फर्म गर्यो भने बेस्ट हुन्छ? लोनको अमाउन्ट। सो हामीले कति लोन लिएको छौँ त्यसको अमाउन्ट कन्फर्म गर्छ ब्याङ्कले होइन। हामीले तिरेको इन्ट्रेस्ट, हामीले जति इन्ट्रेस्ट भने एक्सपेन्स भनेर देखाएको छौँ, कि ब्याङ्कले त्यसलाई भेरिफाई गरिदिन्छ त? That very important question। त्यस्तै ब्याङ्क चार्जेसहरू, एलसी खोल्दाखेरिको चार्ज होइन, लोन प्रोसेसिङ चार्ज, यो चार्ज त्यो चार्ज, जति पनि चार्जेसहरू छ कि ब्याङ्कले त्यसलाई जस्टिफाई गर्छ त? अब नर्मली चेक क्लियरिङ चार्ज यताउता त ब्याङ्क स्टेटमेन्टमै पनि देखिहाल्छ होइन। तैपनि ब्याङ्क चार्जेसहरूलाई ब्याङ्क कन्फर्मेसनकै थ्रुबाट गर्दा पनि बेस्ट हुन्छ, स्पेसली if हजुरले एलसी सेल्सी खोल्नुहुन्छ, स्पेसली if हजुरले अरू ब्याङ्क चार्ज लाग्ने चाहिँ हिसाब किताब गर्नुहुन्छ, कारोबार गर्नुहुन्छ भने, या भनौँ न डिमान्ड लोन सिमान्ड लोन लिनुहुन्छ, धेरै हुन सक्छन् यसमा होइन। सो त्यस्तो केस छ भने then या डलर कार्डहरू भयो अचेल त, सो ब्याङ्क कन्फर्मेसन लिएको बेस्ट। यो अडिटमा चाहिन्छ, चाहिन्छ, यो अडिटमा चाहिन्छ, चाहिन्छ। अडिटरले कसरी भेरिफाई गर्ने त हजुरको loan amount? So loan agreement पनि चाहियो र कति तिर्यो भन्ने प्रुफ पनि चाहियो। अडिटरले कसरी हजुरको फाइनेन्सियल एक्सपेन्सलाई चाहिँ भेरिफाई गर्ने त पछि? हजुरलाई यो इन्ट्रेस्ट या कन्फर्मेसनले इन्ट्रेस्ट चाहिँ कन्फर्म गरिदिनु पर्यो। जस्तै ब्याङ्क चार्ज। सो यदि ब्याङ्कले कुनै डकुमेन्ट दिइरहेछ भने अडिटरलाई पनि समस्या भएन, ठिक छ।
So bank confirmation letter is very important. र ब्याङ्कसँग हजुरको यदि रिलेसन ठिकठाक छ भने त हजुरले यही असोज 25 गते नै मगाएको बेस्ट। अब सर अन्तिम किस्ता त हिसाब हुन बाँकी होला, होला, तर त्योभन्दा अगाडिको त सबै मिलेर बसिसक्छ होइन। अब त्यो अन्तिम 5 दिनको मात्र कुरा गरेर त साध्य लागेन होला। अब आउँछ अर्को one of the most important again, party confirmation letter. So party confirmation लेटरको अनुसार के हुनुपर्ने हो सर? पार्टी कन्फर्मेसन लेटरको अनुसार या पार्टी कन्फर्मेसन लेटर चाहिन्छ नै किन त नि? ल हेर्नुहोस् है, यहाँनिर दुईवटा बिजनेसले कारोबार गरे होइन, हजुरले पनि आफ्नो बेस्ट फ्रेन्डको नाम सम्झिनु होला एकैछिन। सर मेरो त बेस्ट फ्रेन्डै छैन, सबैको बेस्ट फ्रेन्ड हुन्छ भन्ने पनि छैन सर, हाम्रो त भनेर भन्नु होला। ठिक छ, ठिक छ। यहाँनिर एबिसी सुपर मार्केटको बुक्स छ, बुक्स भनेको सफ्टवेयर छ what ever, र अर्कोतिर ब्युटी केयर इन्टरप्राइजेसको बुक्स छ। अब एबिसी सुपर मार्केटमा हामी सर गयौँ र ब्युटी केयरको लेजर खोल्यौँ भने सपोज त्यहाँनिर हामीले त्यहाँनिर 5 लाख रुपिसको क्रेडिट देखिरहेछौँ। सर 5 लाख रुपिसको क्रेडिट, यस सर 50 पो भयो त्यो त। 5 लाख रुपियाँको हामीले क्रेडिट देखिरहेछौँ हाम्रो आफ्नो सफ्टवेयरमा, एबिसी सुपर मार्केटको सफ्टवेयरमा। ब्युटी केयरको सफ्टवेयरबाट निकालेर हेरेको त 8,50,000 रिसिभेबल्स भनेर देखाएको छ। हाम्रोमा जम्मा 5 लाख तिर्नुपर्ने भनेर देखाएको छ, उसले 8,50,000 रिसिभेबल भनेर देखाइरहेको छ होइन। अब यो त मिसम्याच भयो, ब्युटी केयर एबिसी सुपर मार्केटको त मिसम्याच भयो। अब को चाहिँ करेक्ट हो त? को करेक्ट हो? हजुरहरूलाई को लाग्छ करेक्ट हो? सर यसरी त कसरी भन्न सकिन्छ? दुईवटा मध्ये जुनले पनि गल्ती गरे हुन सक्छन्, दुईवटा मध्ये जसले पनि कुनै बिलहरू छुटाएको या कुनै बिलहरू दोहोऱ्याएको या केही तलमाथि भएको हुनसक्छ। सो अब यसलाई म्याच गर्ने कसरी त नि? सर म्याच गर्नै पर्छ र नगरे हुँदैन? हुँदैन। किन हुँदैन? पछि गएर हजुरले अनुसूची 13 एनेक्सर 13 बनाउनु पर्छ। एनेक्सर 13मा पार्टीले हजुरको जे डिटेल्स हालेको छ हजुरले पनि हुबहु त्यही डिटेल्स, या भनौँ जस्तो डिटेल्स छ हजुरसँग हजुरले हाल्ने डिटेल्स पनि सेम छ भने हजुरलाई केही समस्या हुँदैन। तर हजुरले भनिरहनु भएको छ मैले पार्टीबाट 2 लाख रुपियाँको सामान किनेँ भने पार्टीले भनिरहेको छ मैले यो मान्छे यो बिजनेसलाई चाहिँ 3 लाख रुपियाँको बेचेँ भनेर मिसम्याच भयो नि। पार्टीलाई हजुरले भनिरहनु भएको छ मैले यो पार्टीलाई 5 लाख रुपियाँ तिर्नुपर्छ भनेर, पार्टीले भनिरहेको छ मैले यो व्यक्तिबाट 8,50,000 लिनुपर्ने भनेर, मिसम्याच भयो नि होइन। सो कन्फर्मेसन लेटरले चाहिँ यो मिसम्याचहरूलाई करेक्ट गर्न हेल्प गर्छ। अब हजुरहरूको प्र्याक्टिकल अकाउन्टिङ कोर्समा पनि छ त्यो होइन, प्र्याक्टिकली कसरी बनाउने हामीले सिकाएको छौँ होइन। सो यसमा के हुन्छ, यसमा हरेक 1 लाखभन्दा हायर है, 1 लाखभन्दा हायर हरेक बिजनेस, सरी हरेक बिजनेस जसको 1 लाखभन्दा बढीको पर्चेस छ कुनै एउटा पार्टीसँग, सेल्स छ कुनै एउटा पार्टीसँग, रिसिभेबल्स छ कुनै एउटा पार्टीसँग, या पेएबल्स छ एउटा पार्टीसँग, या डेटर या क्रेडिटर्स छन् एउटा एउटा पार्टीसँग भने त्यो सबै पार्टीलाई हामीले इन्कम ट्याक्स रिटर्न फाइल गर्दाखेरि अनुसूची 13मा ल्याएर राख्नुपर्छ। सो अनुसूची 13मा राख्दा सोच्नु न, प्यानले लिङ्क हुने हो नि त, आइआरडीलाई सबै कुरा कसरी थाहा हुन्छ? प्यानबाट थाहा हुन्छ। एबिसी सुपर मार्केटले नि आफ्नो प्यान राख्छ, ब्युटी केयरले नि प्यान राख्छ। अनि ब्युटी केयरले के भन्छ, एबिसी सुपर मार्केटको प्यान राखेर मैले यो पार्टीसँग 8,50,000 रुपियाँ लिनु छ है भनेर भन्छ। अनि एबिसी सुपर मार्केटले के भन्छ, कहाँ हुन्छ त्यसरी, मैले त 5 लाखभन्दा तिर्नु पर्दैन भनेर भन्छ। भनेपछि यहाँनिर त लफडा भयो। सो सकेसम्म लफडा नमिलिकन चाहिँ गऱ्यौँ भने हामी आफैले झमेला हो, ठिक छ। सो के हो कसो पहिल्यै थाहा भयो नि त, कहाँनिर गडबड भयो त नि, त्यसै त फरक पर्दैन 3.5 लाख रुपियाँको कुरा। सो कहाँनिर फरक भयो? अनि कुराहरू हेर्दै जाँदा बुझ्दै जाँदा हामीले के बुझ्यौँ, ब्युटी केयरले एउटा हामीलाई 3.5 लाख रुपियाँको बिल त काटेछ होइन, बिल त काटेछ, तर हामीकोमा चाहिँ आइसकेको रहन्छ होइन, त्यो बिल आएको रहन्छ भनेपछि हामीले त्यसलाई रेकर्डै गरेनौँ। सो हाम्रो भ्यालु कम र देखियो होइन, रियलमा भ्यालु धेरै देखियो या ब्युटी केयरको लेजरमा भ्यालु धेरै देखियो, ठिक छ। सो यो प्रोसेसलाई हामी ब्याङ्क कन्फर्मेसन लेटर भन्छौँ, सरी पार्टी कन्फर्मेसन लेटर भनेर भन्छौँ। सो प्र्याक्टिकल अकाउन्टिङ कोर्समा त यो धेरै ठाउँमा आउँछ होइन, party confirmation, party confirmation, party confirmation भनेर। सो यो कन्फर्म जसरी पनि गर्नुपर्छ, किनभने अहिले भर्खर मैले भनिहालेँ इन्कम ट्याक्स रिटर्न फाइल गर्दा अनुसूची 13 प्रिपेयर गर्नुपर्छ। अनुसूची 13मा डेटर्स र क्रेडिटर्सको सबै डिटेल्स, खरिद बिक्रीदेखि सब डिटेल्स दिनुपर्छ र यो मिसम्याच नहोस्। जस्तो एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ एउटा कन्फर्मेसन पठाएको छ होइन, त्यो पार्टीले साइन गरेर पनि पठाइदियो, साइन गरेर पनि पठाइदियो, अनि पछि अरे होइन रहेछ भने त्यस्तो पाइँदैन। हजुरले एकचोटि साइन गरेर पठाइसकेपछि त्यो हजुरको लिगल अब्लिगेसन भयो कि now everything is not in your hand है। सो यसरी हामी खरिद यसरी यो के भन्छ लेजर्स होइन, एकअर्काको लेजर साटासाट गर्छौँ अनि एकअर्कासँग कन्फर्मेसन लेटर साटासाट गर्छौँ ताकि हामी दुइटै सेफ साइडमा बस्न सकौँ। अब कन्फर्मेसन हुँदा हुँदै नै कसैले गल्ती गर्छ भने त्यो उसको गल्ती हो, हाम्रो गल्ती होइन। सो ट्याक्स अफिसरले पनि कुनै पार्टीसँगको चाहिँ ब्यालेन्स भेरिफाई गर्नु पर्यो भने फर्स्टमा हामीलाई होइन, फर्स्टमा हामीसँग त्यो एभिडेन्सहरू मगाउनु छ, ठिक छ। सो यदि हामीसँग सबै ठिक छ होइन, लेजर ठिक छ, यो ठिक छ भने पार्टी कन्फर्मेसन म्याच गर्न खासै गाह्रो हुँदैन, ठिक छ। सो पार्टी कन्फर्मेसन त गर्नै पर्यो कि, ठिक छ, पार्टी कन्फर्मेसन गर्नै पर्यो भोलि गएर एररबाट बच्नको लागि। ओके ओके, अब यहाँनिर मैले अर्को के भने भने इन्टर ब्रान्च ब्यालेन्स सेटअप भनेर भनिन्छ। अब यसलाई अलिकति रिपोर्टिङमा पनि हामी कुरा गर्छौँ। इन्टर ब्रान्च भनेको चाहिँ जस्तै एउटा बिजनेसको तिनवटा ब्रान्च, ठिक छ, तिनवटा ब्रान्च। सो तिनवटा ब्रान्चले छुट्टा छुट्टै काम गर्छ। अनि जस्तो एबिसी भनेर तिनवटा ब्रान्च, सीले बीलाई केही सेल गर्छ, सीले बीलाई केही सेल गर्छ, इन्टरनल सेल गर्छ होइन, बीले एक्सपेन्सलाई केही खर्चको भाउचरहरू एक्सपेन्सहरू सेयर गर्छ होइन, एले पनि बीलाई केही रोयल्टीहरू उठाउँछ, यो हुन्छ त्यो हुन्छ, इन्ट्याङ्गल्ड यस्तो खालको बिजनेस हुनसक्छ, एकदमै हुनसक्छ होइन। अब यस्तो केसमा के हुन्छ, आफू आफू यो तिनटै सपोज एउटै पार्टीको एबिसी सुपर मार्केट के हो, यो तिनटै बिजनेस ए बी र सी होइन। अब यो तिनटै बिजनेसमा जस्तो सीले बीलाई बेचेको पैसा ABC super market as whole कमाएको हो त, मैले अहिले भनेको थिएँ नि हामीसँग तिनवटा ग्लास छ, सो हामीले तिनटैमा 1/3 1/3 भर्यौँ र एउटा ग्लासबाट अर्को ग्लासमा चाहिँ पानी खन्यायौँ भने के हाम्रो टोटल वाटर क्वान्टिटी बढ्यो त? बढेन, जस्ताको जस्तै रह्यो। सो that is it, ठिक छ। Inter branch balance setup भनेको पनि त्यही हो। इन्टर सेक्टर या इन्टर डिपार्टमेन्ट्स या इन्टर अरू कुनै पनि किसिमका त्यस्ता होइन, इन्टर अर्गनाइजेसन भनौँ न, सब्सिडियरी र जोइन्ट भेन्चर्सहरू what ever case छ भने एकअर्कासँग भएको ट्रान्जेक्सनलाई हामीले इलिमिनेट गरिदिन्छौँ र नेट टोटल ट्रान्जेक्सनलाई मात्र ट्र्याक गर्छौँ, जसलाई हामी इन्टर ब्रान्च ब्यालेन्स सेटअप भनेर भन्छौँ। सो अब रेयर बिजनेसहरूमा मात्र छ होला होइन, इन्टर ब्रान्चै गर्नुपर्ने खालको कुराहरू, बट स्टिल सिक्न त पर्यो जसरी पनि, ठिक छ। सो सर यो कसको लागि युजफुल? मल्टी ब्रान्च कम्पनीको लागि युजफुल, मल्टी ब्रान्च कम्पनीको लागि युजफुल है। किन? ओहो, एउटा क्वेसन छुट्टा छुट्टा छुट्टै छु म। किन? किनभने फाइनेन्सियल रिपोर्ट्स बनाउँदा हजुरले नेटमा रिपोर्ट्स बनाउनु पर्यो होइन, आफू आफू बिचमा भएको सेल्सलाई पनि हाल्न थाल्यो भने त म राइट अहिलेको अहिले मेरो कम्पनीको टर्नओभर 1 अर्ब पुर्याइदिन्छु। सर 1 करोड भन्नुभएको कि 1 अर्ब? 1 अर्ब, किनभने आफैसँग ट्रान्जेक्सन गर्न पाइन्छ, जति नै गरिदिने नि होइन। सो आफूसँग भएको ट्रान्जेक्सनले त हजुरलाई के दिन्छ, 1 रुपियाँ पनि दिँदैन। सो सेम कुरा हो है, आफू आफूमा बेचेर चाहिँ यदि ब्रान्च कम्पनीहरू चाहिँ ठुलो रेभेन्यू भएको देखिन्छ भने that is not the real revenue, या त्यो रेभेन्यू इजिली बाइपास हुन सक्छ। Okay, so prepare VAT summary for 82-83। VAT summary बनाउनु पर्यो अब 82-83 को लागि, ठिक छ। सर भ्याट समरीमा हामी के गर्छौँ, 82-83 को सबै भ्याट रिटर्न डाउनलोड गर्छौँ र त्यसलाई फाइनेन्सियल डेटासँग हेर्छौँ, चेक गर्छौँ या एक ठाउँमा डकुमेन्ट गरेर राख्छौँ होइन। सो यहाँनिर हामीले भ्याट रिकन्सिलिएसन भनेको छैन, भ्याट समरी भनिरहेको छौँ है। सो भ्याट समरी भनेको हामी भएभरको भ्याट डेटालाई एउटा ठाउँमा लिएर आउँछौँ। अब यदि मिल्न पर्छ कुनै एनोमली टेस्टहरू, अब हजुरहरूमध्ये को को एआईमा हुनुहुन्छ होइन, एआई वर्कसपमा हामी के गर्छौँ, भ्याट रिटर्नमा या भ्याटको खरिद खाता बिक्री खातामा भएका एररहरूलाई क्लडको या नोटबुक एलएमको युज गरेर हामी त्यसलाई करेक्ट गर्न खोज्छौँ या त्यसका पोइन्टर्सहरूलाई बुझ्ने कोसिस गर्छौँ। सो यसमा पनि हामी त्यही भन्न खोजिरहेको छौँ है, VAT summary is a separate thing, VAT reconciliation is the separate thing. र हजुरले भ्याट समरी पनि बनाउनुपर्छ, रिकन्सिलिएसन पनि बनाउनुपर्छ। So more on this on भ्याटको session है, मोर अन this on भ्याटको सेसन। तर एउटा कुरा याद गर्नुहोस्, भ्याट समरी हजुरले बनाउनै पर्छ र हजुरले आफ्नो डेटासँग क्रस भेरिफाई गराउनै पर्छ। Next is TDS. So टिडिएसको process के हो सर? टिडिएसको प्रोसेस अब यो पनि हजुरहरूले ट्याक्सेसनको वेबिनारमा निकै डिटेलमा पढ्नेवालामा हुनुहुन्छ, ट्याक्सेसनको वेबिनारमा निकै डिटेलमा पढ्नेवालामा हुनुहुन्छ। तर कुरा एकचोटि बुझिहालौँ, सबै बिजनेसले यदि सर्भिस या एप्लिकेबल सर्भिसहरू किन्दैछ भने या किनेको छ भने त्यस्तो केसमा टिडिएस डिडक्ट गर्नुपर्छ सर, या टिडिएस एप्लिकेबल हुन्छ। टिडिएस भनेको के हो सर? कसैलाई दिने पैसा। खासमा टिडिएस भनेको केही पनि गाह्रो कुरा होइन, कसैलाई दिने छ। सपोज कसैलाई मैले कसैलाई 100 रुपियाँ दिनु थियो, अब यो पार्टीले होइन, यो पार्टीलाई सपोज हामीले 100 रुपियाँको, जस्ट सेकेन्ड है, मैले यहाँ केही त मिस गरिनँ।
ओके, ल, हामीले कुनै पार्टीलाई 100 रुपियाँको अमाउन्ट तिर्दैछौँ। अब उसलाई तिर्नुपर्ने अमाउन्टबाट थोरै कटाएर हामीले तिर्दिने क्या। जस्तो प्यान बिल आएको छ भने 15 रुपियाँ कटाएर 85 तिर्दिने। सर, उसलाई त घाटा लागेन र 100 रुपियाँ हामीसँग कलेक्ट गर्नुपर्ने, जम्मा 85 पाइरहेको छ। यो 15 रुपियाँलाई हामीले यही पार्टीको, जो पार्टीको 100 रुपियाँ हो, यही पार्टीको प्यान नम्बर युज गरेर उसको, होइन, करमा चाहिँ इटिडिएस गरिदिन्छौँ। ठिक छ? उसको करमा हामीले इटिडिएस गरिदिन्छौँ। सो कुरा त एउटै हो, 85 रुपियाँ चाहिँ ब्याङ्कमा आयो अनि 15 रुपियाँ चाहिँ ट्याक्सको रूपमा एडभान्समा डिपोजिट भयो। यदि सर कुनै पनि खर्चमा टिडिएस काट्नुपर्ने थियो तर टिडिएस काटिएको रहन्छ, के हुनसक्छ? डिसअलाउड पनि हुनसक्छ। त्यो खर्चलाई ट्याक्स अफिसले मान्दै नमान्दिन पनि सक्छ। सो यो deduction is of tax is very important. More on this on ट्याक्सको सेसनमा हामी अझै अरू कुरा गर्नेछौँ है। अगाडि बढौँ। पेरोल। अब हजुरहरूले रिसेन्टली म्यामको पेरोल लिनुभएको छ कि छैन? नेक्स्ट इयरबाट पेरोलको धेरै कुराहरू चेन्ज हुनेवालामा छ। तर सर, हजुरले फेरि तर भनेपछि हैरान हुन्छ। यस, 2082-83को लागि यही नै हो। 2082-83को लागि पुरानो नै हो है। अब यो एसएसटी र टिडिएसको कम्प्लिट डिटेल्स हजुरको पेरोलवाला लाइभ सेसनमा डिस्कस हुन्छ, इन्क्लुडिङ अरू कुराहरू पनि छन् पेरोलमा। तर बुझ्नु के पर्यो भने कुनै पनि इम्प्लोइलाई स्यालेरी सिट दिइन्छ वर्षको लास्टमा, एटलिस्ट एकचोटि त दिनै पर्यो होला, र उहाँहरूको टिडिएस र एसएसटी डिडक्ट गरिन्छ। अब डिडक्ट गर्दाखेरि यदि इन्डिभिजुअल हो भने यस्तो रेट थियो र कपल हो भने यस्तो रेट थियो है। सो इन्डिभिजुअल हो भने पहिलो 5 लाखमा 1%, त्यसपछिको 2 लाखमा 10%, त्यसपछिको 3 लाखमा 30, सरी, 20%, त्यसपछिको 10 लाखमा 30%, त्यसपछिको 30 लाखमा 36% र 39%। अहिले के छ सर? अहिले त पहिलो 10 लाखमा 1% एसएसटी होइन, त्यसपछिको I think 5 लाखमा 10%, त्यसपछिको 15 लाखमा 20% अनि 27% त्योभन्दा माथि र 40 लाखभन्दा माथि जति भए पनि 29% है। तर सर, हामीले यो आर्थिक वर्ष 82-83 क्लोजिङ गर्दा चाहिँ कुन स्ल्याब रेट लिने हो? हामीले 82-83 क्लोजिङ गर्दा चाहिँ कुन स्ल्याब रेट लिने हो? पुरानै स्ल्याब रेट लिने। नयाँ वर्षबाट बल्ल नयाँ स्ल्याब रेट आउँछ। सर, भ्याटको त तत्कालै लागू हुन्छ भनेको होइन? यस, भ्याटको कुराहरू तत्कालै लागू हुन्छ होइन, नेपाल राजपत्रको अरीमा गएर बसिसकेका हुन्छ आर्थिक विधेयकको त्यो पोर्सन। तर त्यो बाहेक अरू सबै केस त यही हो। ठिक छ? सो भ्याट बाहेक अरू सबै कुराहरू नेक्स्ट आर्थिक वर्षबाट लागू हुन थाल्छ। ठिक छ? नेक्स्टबाट लागू हुन थाल्छ। ओके, अब म अगाडि बढ्दैछु। अब हल्का फटाफट पनि गरौँ। एडभान्स ट्याक्स इन्स्टलमेन्ट अघि नै पनि हामीले कुरा गऱ्यौँ। असार मसान्तसम्ममा हजुरले 90% अफ टोटल ट्याक्स त बुझाइसकेको हुनु पऱ्यो फाइनेन्सियल पेनाल्टिजबाट बस्न, र इथिकल प्र्याक्टिस 100% बुझाउनु पर्यो होइन। असार, सरी, असार मसान्तसम्ममा हजुरले जति वर्षभरिको ट्याक्स इस्टिमेट गर्नुहुन्छ त्यसको 100% बुझाउनु पर्यो। होइन सर, मैले 90% मात्र बुझाएँ, के हुन्छ? 10% पछि बुझाए पनि हुन्छ, तर त्यसमा 3 महिनाभित्रमा बुझाउनु भयो भने फाइन र पेनाल्टी लाग्दैन। सर, मैले 85% मात्र बुझाएको छु तिर्नुपर्नेको, के हुन्छ? अब 3 महिनाको लागि हजुरको फुल अमाउन्टमा फाइन र पेनाल्टी लाग्छ। सो एडभान्स ट्याक्सलाई हामीले निकै डिटेलमा बुझ्नुपर्ने हुन्छ। ओके, पुससम्ममा हजुरले तिरिसक्नु पर्यो एडभान्स ट्याक्स, र यदि भएन भने फाइन्स र पेनाल्टी लाग्छ। ठिक छ। Next up is foreign exchange fluctuation. Foreign exchange फ्लक्चुएसनको पनि अहिले हामीले होइन छोटै भए पनि कुरा गरेको थियौँ। ओके, सो यदि बिजनेसले इम्पोर्ट गर्छ होइन, यदि बिजनेसले इम्पोर्ट गर्दै गर्दा एलसी पेएबल भनेर बुक गरेर राखेको छ तर त्यो सेटल गर्ने दिन आइसकेको छैन। यदि होइन विदेशमा अब चाइनामा पनि धेरै गरियो भने त चाइनिज पार्टीले पनि पत्याइहाल्छन्, उनीहरूलाई पनि बिजनेस गर्नु छ, लोकलमा मात्र हो। इन्डियन पार्टीहरूसँग त अझै राम्रो सम्बन्ध हुन्छ। सो यदि उनीहरूले हामीलाई पैसा नलिकन पनि त एउटा ट्रस्टको आधारमा पठाउन त थाल्छन् पछि गएर। हो, त्यस्तो केस छ भने पनि पेएबल त एउटा अमाउन्ट छ होइन। अब सपोज चाइनिज पार्टीले हामीलाई चाहिँ $5,000को बेचिरहेछ, $5,000को हामीलाई चाहिँ क्रेडिट दिइरहेछ भने उसले हामीले कुन दिन तिर्छौँ भन्ने कुरा त केले डिटरमाइन गर्छ? फरेन एक्सचेन्जले डिटरमाइन गर्छ। हुनसक्छ हामीले चाहिँ सामान किन्ने बेलामा फरेन एक्सचेन्जको 1.5 भाउ थियो होइन, तर अहिले आएर 1.45 45 भाउ भयो भने हामीले त्यही बेलामा तिरेको भए 1.5 रुपियाँको दरमा तिरिन्थ्यो डलरको, सरी 150 है, 150 र 145। ठिक छ। त्यही दिनमा हामीले तिरेको भए 150को दरले तिर्थ्यौँ, $5,000 150को दरले तिर्थ्यौँ, तर आज तिर्नाले यसको रेट 145मा झरेको छ सपोज।
भन्नाले यसको के मतलब बुझिन्छ? यो जुन 5 पैसा पर डलर छ, यो हामीलाई के भयो सर? यो हामीलाई फाइदा भयो, किनभने आज हामीले जम्मा 1.45, sorry, 145 per dollar तिर्न पाइरहेछौँ। किन्दाखेरि त्यो 150 थियो, होइन? सो यी कुराहरू हामीले कसरी रिपोर्ट्समा राख्ने, कसरी गर्ने भन्ने कुराहरू is important. Foreign एक्सचेन्जलाई हामीले रिपोर्टिङ र एनएफआरएसको एङ्गलबाट पनि रिपोर्टिङवाला वेबिनारमा अझै बढी डिस्कस गर्छौँ है। त्यस्तै गुड्स इन ट्रान्जिटलाई रेकर्ड गर्नुपर्ने होला या त्यसको डकुमेन्टेसन गर्नुपर्ने होला, एडजस्टमेन्ट इन्ट्रिज पास गर्नुपर्ने होला, होइन? पेमेन्ट भइसकेको छ भने त्यसका डिटेल्सहरू फिलअप गर्नुपर्ने होला। यी कामहरू हामी गर्छौँ। Next is depreciation of fixed asset. अब हजुरको नेक्स्ट इयरको ओपनिङ कसरी ठिक हुनसक्छ यदि हजुरले डेप्रिसिएसन नै हाल्नु भएको छैन भने, होइन? सो हजुरको फिक्स एसेट यसपालि जति छ, नेक्स्ट इयर पनि त्यति नै हुन्छ त? त्यो त हुँदैन। फिक्स एसेटको भ्यालु त घट्दै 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 जान्छ। सो हामीले के गर्नु पर्यो? डेप्रिसिएसनको इन्ट्री पनि पास गरिदिनु पर्यो। सो अब एनएफआरएस, अब यसलाई पनि हामीले रिपोर्टिङमा बढी कभर गर्छौँ, ठिक छ? सो यसमा पनि हामीले पहिला जस्तो होइन कि accumulated depreciation on fixed asset to fixed asset account, होइन? सो फिक्स एसेट अकाउन्ट र यतापट्टि डेप्रिसिएसन। सो फर्स्टमा त चाहिँ depreciation to accumulated depreciation अनि accumulated depreciation to fixed asset. So यसरी चाहिँ हामीले के गर्छौँ? हाम्रो इन्ट्रिजहरू पास गर्छौँ। सो यो एडजस्टमेन्ट इन्ट्री या यसलाई अकाउन्टिङ इस्टिमेट पनि भनिन्छ। हामी यसलाई एकदम डिटेलमा रिपोर्टिङवाला सेक्सनमा कभर गर्नेछौँ है। सो क्लास अनुसार, क्याटेगोरी अनुसार र पिरियड अनुसार भनेको कुन क्लासको हो, कुन क्याटेगोरीको हो र कुन पिरियडको, यसको आधारमा हजुरको डेप्रिसिएसन रेट फरक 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 पर्न सक्छ। सर, डेप्रिसिएसनले कहाँ कहाँ हिट गर्छ? डेप्रिसिएसनले हजुरको प्रफिट एन्ड लसमा पनि हिट गर्छ, ब्यालेन्स सिटमा पनि हिट गर्छ र क्यास फ्लोमा पनि डाइरेक्टली हिट गर्छ। उयो अहिले मैले गल्तीले चाहिँ अर्को भने, होइन, इन्भेन्ट्रीको भने, तर it is depreciation जसले जताततै हिट गर्छ। प्रफिट एन्ड लसमा पनि हिट गर्छ हजुरको डेप्रिसिएसन भनेको खर्च, ब्यालेन्स सिटमा पनि हजुरको फिक्स एसेटको भ्यालु घटाउनलाई हेल्प गर्छ र क्यास फ्लोमा पनि। डेप्रिसिएसन भनेको त नन क्यास एक्सपेन्स हो, होइन? हजुरहरूले अहिलेसम्म डेप्रिसिएसनको बिल भनेर देख्नु भएको छ र कतै? ओहो, 500 रुपियाँको डेप्रिसिएसनको बिल आएछ यार, कतै देख्नु भएको छ र? छैन अभियसली, किनभने that is non cash expense. So cash flow स्टेटमेन्टमा त क्यास एक्सपेन्सहरूलाई मात्र ट्र्याक गर्ने हो नि त। सो नन क्यास एक्सपेन्स भन्ने बित्तिकै यसलाई हामी एड ब्याक गर्नुपर्छ, ठिक छ? एड ब्याक गर्नुपर्छ। तर मैले अहिले भनिसकेँ, डेप्रिसिएसनलाई पनि हामी रिपोर्टिङमा एकदमै कम्प्याक्टली कभर गर्नेछौँ। अब अर्को कुरा यो छ, कम्पलसरी इबिलिङ कम्प्लायन्स। अब पहिला पहिला के थियो सर? पहिला पहिला कुनै कुनै बिजनेसको केसमा 5 लाख थियो, नत्र 10 लाखभन्दा बढी हुनेले चाहिँ कम्पलसरीली इबिलिङमा जानुपर्ने र 20 लाखभन्दा माथिका कम्पलसरीली सिबिएमएस, सेन्ट्रल बिलिङ मोनिटरिङ सिस्टममा जानुपर्ने, होइन? यो रुल थियो 10 लाखसम्मको इबिलिङमा, 20 लाखसम्मको सिबिएमएसमा। तर अहिले अब 20 लाख होइन, 10 लाखलाई नै बनाइएको छ। 10 लाखभन्दा माथि हुने बित्तिकै नै, होइन, 10 लाखभन्दा माथि सेल्स हुने बित्तिकै नै हजुरले कम्पलसरीली इबिलिङ पनि लिनुपर्छ र सिबिएमएसमा पनि आफूलाई दर्ता गरिसक्नुपर्छ। सिबिएमएसमा भनेको अब 10 लाख, सरी, 10 करोड है, 10 करोड, 10 लाख भनेको मैले टाइम एन्ड अगेन। 10 करोडभन्दा कम सेल्स छ भने ठिक छ, 10 करोडभन्दा बढी सेल्स छ भने हजुरले आफ्नो बिजनेसलाई अनलाइन बिलिङमा लगेर मात्र पुगेन कि अब त अनलाइन बिलिङमा लगेर मात्र पुगेन, सिबिएमएसमै लगेर जानु पर्यो या सिबिएमएसमै दर्ता गराउनु पर्यो, ठिक छ? सिबिएमएसमा रेकर्ड भयो हुन पर्यो रेगुलरली 10 करोड कटेको बिजनेसहरूको केसमा। सो अब त अर्को कुरा चाहिँ म्यानुअल बिलिङ भन्दा अब त सबैजना लगभग इ बिलिङतिर लाग्दा हुन्छ है मजाले, किनभने अब होइन, यसै बिल बनाउनु पर्छ, पछि गएर कपी गर्न पनि सजिलो, पछि गएर देखाउनु पनि सजिलो, पछि गएर एनालिसिस गर्न पनि सजिलो। केही कुरा जानिएन, केही कुरा मिलेन, केही कुरा गडबड भयो भने क्लाउडहरूलाई दिँदा हुन्छ, एआईलाई दिँदा हुन्छ। सो काम गर्ने धेरै हदसम्म सजिलो हुन्छ। ओके, सो इबिलिङको हजुरहरूले जसरी पनि बुझ्नु पर्यो र यसमा काम गर्न जान्नु पर्यो। अब सर, नेक्स्ट के हुनसक्छ? नेक्स्ट हुनसक्छ prepaid expenses. Prepaid expenses sir, जस्तै फर एन इक्जाम्पल हामीले कुनै एउटा क्लाइन्टको एएमसी गरिदिन्छौँ भनेर यही जेठको 1 गते बिल काट्यौँ, एक वर्षको लागि बिल काट्यौँ, वान इयरको लागि, ठिक छ? हामीले के भन्यौँ?
कुनै एउटा क्लाइन्टको एएमसी, एएमसी भनेको एनुअल मेन्टेनेन्स चार्ज गरिदिन्छौँ भनेर जेठको 1 गते एक वर्षको लागि भनेर कन्ट्र्याक्ट साइन गऱ्यौँ र होइन हामीले पेमेन्ट पनि उठायौँ या भनौँ पेमेन्ट पनि गऱ्यौँ भनौँ न, हामीले त सपोज पैसा तिर्यौँ ल, ठिक छ। सो एएमसी बापतको पैसा हामीले 1 लाख रुपियाँ तिर्यौँ। तर सर यो 1 लाख रुपियाँ त यही वर्षको खर्च हो र? होइन नि त, यो वर्षको खर्च जम्मा 2 महिनाको छ, जेठ र असार। सो हामीले के गर्नु पर्यो, 1 लाख रुपियाँको खर्च इन्टु 2 डिभाइड बाई 3 गर्नु परेन, into 2 divide by 12 गर्नु परेन? पर्यो सर। यो वर्षको खर्च निस्किन्छ, अब नेक्स्ट महिना बाँकी रहेको 10 महिनाको नेक्स्ट महिना खर्च निस्किन्छ। So this makes so much of sense नि त होइन, यसले एकदमै सेन्स बनाइरहेको छ। तर बिल आउने बित्तिकै सेल्स या बिल आउने बित्तिकै एक्सपेन्स या बिल आउने बित्तिकै फिक्स एसेट भनेर भन्नुहुन्न, त्यो सँगसँगै केही एट्याचमेन्ट छ कि छैन, त्यो सँगसँगै अरू कुनै छ कि छैन, त्यो कुरा हेर्नु पर्यो। त्यस्तै एएमसीको जस्तै इन्सुरेन्सको पनि हो। इन्सुरेन्सको त हजुरले 12 महिनाको पैसा नतिरिकन त इन्सुरेन्स रिन्यू पनि हुँदैन र एकचोटि 12 महिनाको तिर्दाखेरि ठ्याक्क साउन 1 गते तिर्ने भन्ने त हुँदैन होला होइन, हजुरको जब काम आउँछ तब तिर्ने होला, जब इन्सुरेन्स गर्नुपर्ने जस्तो लाग्छ तब तिर्ने होला। सो इन्सुरेन्सको पनि ठ्याक्क आर्थिक वर्ष नहुनाले हामीले प्रिपेड बुक गर्नुपर्ने हुनसक्छ। त्यस्तै सर एडभर्टाइजमेन्ट पनि आउँछ यसमा, अब खै के के दौडमे कौन भी दौडेंगे भने जस्तो। यस, यो चाहिँ कस्तो भने जस्तो स्पोन्सरसिपहरू है, हाम्रो एउटा ब्रान्ड छ खेलजी भन्ने, ठिक छ, खेलजी। सो खेलजी भन्ने ब्रान्डले चाहिँ नेपालको जर्सी स्पोन्सर गर्दैछ। सर यो हजुरले आफ्नो सपना भन्नुभएको हो? हो, यो मैले आफ्नो सपना भनेको खेलजी भन्ने ब्रान्डले नेपालको टी सर्ट स्पोन्सर गर्छ र त्यसको लागि मैले नेपाल नेसनल टिमलाई लमसम 1 CR 1 crore रुपियाँ दिँदैछु, ठिक छ। अब यो सर कति वर्ष नेपालले चाहिँ खेलजी भन्ने ब्रान्ड आफ्नो टी सर्टमा लाउँछ? 4 वर्ष, 4 इयर्स। भनिसकेपछि अब यो 1 करोडको जुन खर्च या यो 1 करोडको जुन बिल आएको छ उनीहरूबाट, यो होइन, जस्ट सेकेन्ड है, यो जुन छ यो त 4 वर्षको लागि हो नि त। यो जति पनि जस्तो हामीले 1 करोड खर्च गर्यो यो त 4 वर्षको लागि हो। भनेपछि हरेक वर्ष हामीले मेबी 25 लाख रुपियाँ चाहिँ के गर्नु पर्यो, खर्च भनेर मान्नु पर्यो। एकैचोटि 1 करोडको बिल आएछ भनेर एकैचोटि खर्च मान्ने कुरा हुँदैन, ठिक छ, एकदम ठिक छ सर, ओके। त्यस्तै नेक्स्ट, अब हामी लगभग लगभग एन्डमा छौँ। भ्याट रिकन्सिलिएसन। भ्याट रिकन्सिलिएसन हामी रिपोर्टिङमा एकदम डिटेलमा पढ्नेवालामा छौँ। भ्याट रिकन्सिलिएसन भनेको के हो? हजुरको भ्याटमा चढेको डेटा, भ्याट रिटर्न फाइल गर्दाखेरि चाहिँ अपलोड गरिएको डेटा र फाइनेन्सियल स्टेटमेन्ट्स बनाउँदाखेरिको डेटा, फाइनेन्सियल स्टेटमेन्ट्स बनाउँदाखेरिको डेटा, यो दुइटा म्याच हुनुपर्छ। र यदि म्याच भएन भने के बिग्रियो, कहाँनिर कसले के छुटायो, होइन? सो जे छुटेको छ त्यसलाई हामीले याद गर्नु पर्यो, ठिक छ। जे छुटेको छ, कुनै बिल इन्ट्री गर्न छुटेको छ, कुनै सेल्स इन्ट्री गर्न छुटेको छ, कुनै दुईचोटि भएको छ, कुनै के भएको छ, जे पनि हुनसक्छ नि त, कुनै फाइनेन्सियल स्टेटमेन्ट्समा लैएको छैन। सो त्यसलाई प्रपर रिकन्सिलिएसन गर्नुपर्छ, जुन हामी रिपोर्टिङमा सिक्नेवालामा छौँ है, रिपोर्टिङको फ्री सेसनमा सिक्नेवालामा छौँ। एन्ड the final, अब यो पछि छन् स्लाइडहरू, don't worry. Last but not the least, audit सिजनको लागि अब तयार हुनु पर्यो। सर अडिट सिजनको लागि त तयार हुन बाँकी छ, एक्ज्याक्टली बाँकी छ, तिनवटा कुरा बाँकी छ है, तिनवटा कुरा बाँकी छ। के के बाँकी छ? सन्डे हुने ट्याक्सको वेबिनार बाँकी छ होइन, अर्को सायद थर्सडे हुने पेरोलको वेबिनार बाँकी छ र पेरोलको वेबिनार बाँकी छ र त्यसपछिको मन्डे हुने फाइनेन्सियल रिपोर्टिङ एन्ड एनएफआरएसको वेबिनार पनि बाँकी छ। यो तिनवटामा पनि हामी टन्नै कुरा गर्नेवालामा छौँ। जस्तो आज हामीले ट्याक्स सम्बन्धी धेरै कुरा गरेनौँ होइन, ट्याक्सका अनुपालन सम्बन्धी धेरै कुरा गरेनौँ, that ma'am is going to discuss on Sunday. Payroll सम्बन्धी पनि हामीले धेरै डिस्कस गरेनौँ, गर्नुपर्छ मात्र भन्यौँ, तर एक्ज्याक्टली के कसरी कुन केसलाई के गर्ने केस स्पेसिफिक भएर गरेनौँ, किनभने आज हामीले जेनरल ओभरअल अकाउन्टिङमा के के हुनुपर्छ सबै कुरा डिस्कस गर्नुपर्ने थियो। पेरोलमा हजुरहरूले डिस्कस गर्नुहुन्छ अनि जति पनि हामीले रिपोर्टिङमा गर्नुपर्ने कुराहरू थियो, एनएफआरएसमा गर्नुपर्ने कुराहरू थियो, त्यो हामी एनएफआरएसको सेसनमा चाहिँ सिक्छौँ। त्यति भइसकेपछि के हुन्छ, त्यति भइसकेपछि now you know all four things जुन हजुरले गर्नुपर्छ। अब हजुर अडिटको लागि धेरै हदसम्म तयार हुनुहुन्छ, किनभने हजुरले भाउचिङ भेरिफिकेसन गरिसक्नुभयो, हजुरले ब्याङ्क रिकन्साइल गरिसक्नुभयो, स्टक रिकन्साइल गरिसक्नुभयो होइन, हजुरले ब्याङ्कबाट कन्फर्मेसन लेटर मगाइसक्नुभयो, पार्टी कन्फर्मेसन गरिसक्नुभयो, भ्याट्रीको बनाइसक्नुभयो, सबै काम त गरिसक्नुभयो, अब के रह्यो त नि? सो हामी अब अडिटको लागि रेडी भयौँ। अब अडिटरले जे क्वेसन सोधे पनि हामी एन्सर दिन सक्छौँ, अडिटरले जहाँबाट कुरा घुमाएर क्वेसन सोधे पनि हामीले एन्सर दिन सक्छौँ। So we have become really really powerful. So यदि हामीले यति जति चेकलिस्ट छ, यो चेकलिस्टका कामहरूलाई एकदम राम्रोसँग हेर्न सक्यौँ भने, या अब यसको डाउनलोड गर्ने अप्सन्सहरू पनि म सिकाइहाल्छु, ठिक छ। र अहिले मैले भनेको थिएँ नि, अबको नेक्स्ट 6 मन्थमा त हजुरहरूलाई 2 वर्षको बराबरको प्रेसर हुन्छ। नेक्स्ट 6 मन्थ्समा त हजुरहरूलाई 2 वर्षको बराबरको प्रेसर हुन्छ। पहिलो प्रेसर अब चालु आर्थिक वर्ष भनेको नेक्स्ट इयर 83-84को अकाउन्टिङ पनि हेर्नै पर्यो, म्यानेज गर्नै पर्यो, उस्तै पऱ्यो पैसा उठाउने गर्नेमा पनि हजुरहरूको रोल होला। अब यो करेन्ट इयरलाई पनि हेर्नै पर्यो, पहिलाको मात्र वर्ष हेरेर पनि भएन, करेन्ट मात्र हेरेर पनि भएन। सो यो स्टेजमा हजुर मेन्टल्ली रेडी भएर चाहिँ बस्नु पर्यो है। हजुर एकदमै रेडी भएर बस्नु पर्यो कि यस मलाई यो दोहोरो काम आउनेवालामा छ, होइन। कहिले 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 त फ्रस्ट्रेट पनि भइन्छ, म आफै कतिचोटि फ्रस्ट्रेट हुन्थेँ पहिला, होइन। कन्फर्मेसन पनि हेर, अघिल्लो वर्षको हेर, च्याउ च्याउ र चुँ चुँ, कहिले कसले पठाएको छ, स्टेटमेन्ट पठाइदियो भने यो वर्षको 2 महिनाको पठाइदिएको छ, यो गरेको छ, त्यो गरेको छ, हैरान, होइन। सो सर त्यो भनेर त काम नगर्ने त कुरा भएन, होइन। सो मेन्टल्ली प्रिपेयर हुनु is very very important. अनि यदि सक्नुहुन्छ, मिल्छ, हजुरसँग त्यो रिसोर्स छ, हजुरसँग निड छ, हजुरलाई त्यस्तो प्रमोसन चाहिएको छ, हजुरलाई करियर स्विच गर्नु छ, बिगर रोलमा जानु छ भने भइरहेको अकाउन्टिङ स्किलहरू या जुन अकाउन्टिङ स्किल्सहरू सिक्दा हजुरलाई बेटर हुन्छ जस्तो लाग्छ, त्यो कुरा हामी त्यो स्किल्सहरू सिक्नु होला है। अब सर के सिक्ने, कहाँ गएर सिक्ने? हजुरहरूले khataacademy.com अहिले म लैहाल्छु एकैछिनमा। सो हामीसँग केही प्रोग्राम्सहरू छन्, ठिक छ, हजुरहरूले देखि नै रहनु भएको छ। बाई the way यहाँनिर अरू त केही होइन, एउटा कुरा छ, क्विक लर्निङ मोड्युल्स। खाता एकाडेमीमा क्विक लर्निङ मोड्युल्स पनि छ है। पहिला जस्तो लामो लाइभ सेसन्समा मात्र डिपेन्ड हुनुपर्ने अवस्था छैन। यसमा चाहिँ हामीसँग टोटलमा 6वटा ट्रेनिङहरू छ। So first one is payroll. So हजुरले विदिन नो टाइम, होइन, नो टाइम भन्नाले गर्दा एक हप्ता जतिमै सेल्फ लर्निङ मोड्युलमा पेरोल मजाले सिक्न सक्नुहुन्छ, त्यसका इच एन्ड एभ्री कम्पोनेन्ट्सहरूमा काम गर्न सक्नुहुन्छ। त्यस्तै कन्स्ट्रक्सनमा भेरी फर्स्ट टाइम जाँदै हुनुहुन्छ, कन्स्ट्रक्सनको बारेमा धेरै थाहा छैन, वर्क इन प्रोग्रेस भनेको के हो, कस्ट सेन्टर भनेको के हो, प्रोजेक्ट वाइज कस्टिङ कसरी राख्ने, ओपनिङ कसरी ल्याउने, यी सबै कुरा कन्स्ट्रक्सनमा कभर्ड छन्। त्यस्तै म्यानुफ्याक्चरिङमा म्यानुफ्याक्चरिङ सम्बन्धी, युनिट कस्ट निकाल्ने सम्बन्धी, होइन, इम्पोर्ट अकाउन्टिङमा इम्पोर्ट सम्बन्धी, इम्पोर्टका कस्टिङ, इम्पोर्टका रुल्स, इम्पोर्टको अकाउन्टिङ, त्यो सामान नेपालमा आएपछि कसरी अकाउन्टिङ गर्ने, कहाँनिर गर्ने, के गर्ने, एभ्रिथिङ। र त्यस्तै एनजिओ अनि हजुरको ट्याली, होइन, यी हामीसँग क्विक प्रोग्रामहरू छन्। हजुरहरूले क्विक प्रोग्राम आफ्नो निड अनुसार हेर्न सक्नुहुन्छ। अब म khataacademy.com लाँदैछु बाई the way download गर्नको लागि है, ठिक छ। ओके, सो यहाँनिर khataacademy.com छ। सो हजुरहरूलाई म एउटा कुरा रिक्वेस्ट गर्छु। सर के रिक्वेस्ट गर्नुहुन्छ? पहिलो कुरा त हजुरहरूले यहाँनिर अब हजुरहरूलाई चारैवटा वेबिनारको लिङ्क आउँछ है। यदि हजुरहरूले वेबिनारमा लिङ्क सरी वेबिनारमा चाहिँ आफ्नो नाम बुक गर्नु भएको छ भने, बुक गर्नु भएको छैन भने जस्तो आजै 500को लिमिट थियो, 408 कति 40-50सम्म हामी पुग्यौँ होला सायद, होइन। सो यदि 500 कट्यो भने त कटिहाल्यो, त्यसपछि त अप्ठ्यारो हुन्छ। सो प्लिज हजुरहरूले पनि आफ्नो यदि अब सङ्ख्या बढ्यो भने हामीले पनि त्यही अनुसारको लाइसेन्स लिन्छौँ, होइन। सो हजुरहरूले वेबिनार्समा गएर यदि हजुरहरू कोर्सको थ्रुबाट आइरहनु भएको छ र वेबिनार्समा आफ्नो नाम बुक गर्नु भएको छैन भने प्लिज khataacademy.com को वेबिनार सेक्सनमा आफ्नो बुक गर्न नबिर्सनु होला है। वेबिनार सेक्सनमा यो अपकमिङ वेबिनारमा अहिले केही पनि देखाएको छैन, पास्ट वेबिनार भनेर देखाइरहेको छ। यो अब फेरि भोलिदेखि अपकमिङ वेबिनार भनेर आउँछ, किनभने ट्याक्सको बाँकी छ, पेरोलको बाँकी छ, उसको बाँकी छ। सो हजुरले पास्ट वेबिनार्समै गएर चाहिँ आफ्नो रेकर्ड, आफ्नो सिट बुक गर्न सक्नुहुन्छ है, या हाम्रो कोर्स टिमसँग पनि कनेक्ट गर्न सक्नुहुन्छ। एउटा हजुरहरूले यो गर्नु होला, त्यो भएपछि नेक्स्ट तिनवटा सेसनमा हजुर जसरी पनि इन्ट्री गर्ने गर्ने हुनु है। ए रेकर्डिङ भ्यू प्रिमियम कोर्सेस, ए आज चाहिँ अहिले राइट now webinar भइरहेको भएर चाहिँ यसले यस्तो उडाङ फटाङ एन्सर दिइरहेछ, होइन। तर यो सकिएर एकचोटि अपलोड हुन थालेपछि हजुरको फेरि के हुन्छ, हजुरले आफ्नो नाम बुक गर्न मिल्छ। सो प्लिज बुक। आजै हामीसँग 40-50 जना एक्स्ट्रा अडियन्स आउनु भएको भए त्यसपछि आउने अडियन्स आजै रोकिनुहुन्थ्यो। सो त्यसलाई चाहिँ हजुरहरूले प्लिज याद गरिदिनु होला। And moving on to next, एउटा चेकलिस्ट पनि छ है। बाई the way हजुरहरूलाई यसो पढ्न मन लाग्छ, होइन, पुरै भिडियो हेर्नुभन्दा पढ्न मन लाग्छ यताउता छ भने एउटा चेकलिस्ट पनि छ। सर चेकलिस्टको लागि चाहिँ के गर्ने? चेकलिस्टको लागि चाहिँ khataacademy.com जाने, khataacademy.com जाने। khataacademy.com गइसकेपछि रिसोर्सेस भन्ने सेक्सनमा जाने। रिसोर्सेसमा क्लिक गरिसकेपछि यहाँनिर हजुरको असार मसान्त चेकलिस्ट फर अकाउन्टेन्ट्स भनेर फर्स्टमै आएको छ। सो यसलाई क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यो मिठो पढ्ने फर्मेटमा चाहिँ हाल्नु भएको छ हाम्रो IT टिमले। सो यहाँ अकाउन्टेन्ट्सले गर्नुपर्ने सबै कुराहरू लेखिएको छ, सबै कुराहरू लेखिएको छ।
अनि सो यसमा हजुरले के गर्न मिल्छ म भनिहाल्छु, एकदम ध्यान दिएर सुन्नु होला। यसमा हजुर गएर एक त यो डाउनलोड गर्न मिल्छ, क्लोजिङ चेकलिस्ट 1 पेजको हुन्छ, त्यसलाई हजुरले आफ्नो प्रिन्टरबाट प्रिन्ट गर्नुहोस् अनि आफ्नो कतै चप्काइदिनुहोस्, चप्काइदिनुहोस् इन the sense टाँसिदिनुहोस् आफ्नो वर्क स्टेसनको वरपर। सो जुन जुन काम नक्की भयो, जुन जुन काम सकियो त्यसलाई टिक लाउँदै जानुहोस्। यहाँनिर यस्तो खालको डाउनलोड हुन्छ, हजुरहरूले पनि आफ्नो लगइन गरेपछि डाउनलोड भइहाल्छ है। ठिक छ, यहाँनिर डाउनलोड हुँदैछ है। So this is it, okay, this is it 82-83 को लागि। So debtors, banking, administration, fix asset reporting र ट्याक्सेसन सम्बन्धी रिलेटेड सब टन्नै कामहरूलाई हामीले राखेको छौँ। जुन जुन काम हजुरको सकिँदै जान्छ त्यसलाई टिक गर्दै टिक गर्दै जानुहोस् एन्ड हजुरको कन्फिडेन्स या हजुरले हो यो नि बाँकी छ त्यो नि बाँकी छ, सो प्रेसर पनि बढ्छ, कन्फिडेन्स पनि बढ्छ। सो यो चाहिँ हजुरले रिसोर्सेसमा गएर 82 83 क्लोजिङ चेकलिस्टमा गएपछि मिल्छ है। ठिक छ, यसमा सबै कुराहरू राखिएको छ। ब्लगै पढ्छु भन्ने नि पाइयो, यसमा के हुँदो रहेछ त्यसमा के हुँदो रहेछ what ever, ब्लगको रूपमा यसलाई पढ्न पनि मिल्यो हजुरहरूले। अनि यसलाई हजुरहरूले एज अ डाउनलोड गर्ने एउटा पेजको रूपमा पनि लिन मिल्यो। ठिक छ, एन्ड then अब यहाँ न्यू यो क्लोजिङ अफरहरू के के छ भन्दै हुनुहुन्थ्यो कोर्स स्ट्रिमबाट होइन। सो हजुरले अब जुनसुकै ट्रेनिङ पनि ठिक छ। एन्ड then हजुरहरूको प्रोग्रामहरू खाता एकाडेमीमा चाहिँ अब अकाउन्टिङ सम्बन्धी नै प्रोग्राम हो, अहिले मैले भनेको थिएँ अल the way to एनएफआरएससम्मको प्रोग्रामहरू हुन्छ है। एनएफआरएस भनेको त अल्टिमेट भयो नि त, अब योभन्दा माथि अकाउन्टेन्ट्सले के सिक्ने, म्यानेजमेन्ट स्किल सिक्ने होला, त्यो फरक कुरा हो। एनएफआरएससम्म हुन्छ। अब क्विक बुक्स यदि सर अब हामी फरेन जाँदैछौँ या नेपालमै बसेर फरेन क्लाइन्ट्सको काम गर्दैछौँ होइन, या फरेन त्यस्तो काम गर्ने सोचिरहेछौँ, so you can go with QuickBooks and Xero. Sir हामी नन प्रफिट सेक्टरमा काम गर्छौँ या नन प्रफिट सेक्टरमा हाम्रो आफ्नो कामहरू भइरहेको हुन्छ, go for non profit accounting. ठिक छ, नन प्रफिट अकाउन्टिङमा चाहिँ नन प्रफिटको ट्याक्स, नन प्रफिटको अकाउन्टिङ र नन प्रफिटको रिपोर्टिङ, एनएफआरएसवाला रिपोर्टिङ सबै अल इन वान हो है नन प्रफिट। सो नन प्रफिटको यो लिइसकेपछि अरू कुनै पनि लिन परेन यदि नन प्रफिटमा मात्र काम गर्नु छ हजुरलाई भने। त्यस्तै एआई वर्कसप, अब एआई वर्कसप त अब एआई सम्बन्धी भइहाल्यो होइन। एआई अब पाँचवटा कुराहरू होइन, book keeping, accounting, taxation, payroll र एनएफआरएसमा पाँचवटा AI, ChatGPT, Claude, Gemini, NotebookLM अनि कोपाइलट होइन। अब कोपाइलटको सट्टा पर्प्लेक्सिटीको पनि बेलामा हामी सल्लाह गरेर आउँछौँ। सो यी एप युज गरेर यी कामहरूलाई कसरी छिटो गर्ने, कसरी वाइल्ड टाइम सेभ गर्ने, कसरी अझै इफिसियन्ट हुने, so that is all about AI workshop. जस्तै प्र्याक्टिकल अकाउन्टिङ चाहिँ एकदम फर्स्ट टाइमर्सहरूको लागि हो है, फर्स्ट टाइमर्सहरूको लागि हो, या भनौँ भर्खर नयाँ हुनुहुन्छ या फन्डामेन्टल्सबाटै बुझ्नु मन छ सर मलाई, मैले काम गरेको त यति टाइम भयो तर मलाई एकदम फन्डामेन्टल्स जान्नु छ, प्र्याक्टिकल अकाउन्टिङ ट्रेनिङ हजुरको लागि भयो। जस्तै बिजनेस ट्याक्सेसन, अब अलिकति एक्सपिरियन्स बटुल्नु भएको, एटलिस्ट भ्याट टिडिएसलाई हल्का बुझ्नु भएको, एटलिस्ट कि त प्र्याक्टिकल अकाउन्टिङ कोर्स लिनुभएको भनौँ न, सो भ्याट टिडिएस बुझ्नुहुन्छ, के गर्नुपर्छ कसो गर्नु बुझ्नुहुन्छ। त्यसपछि इन्कम ट्याक्स, भ्याट र टिडिएसको चाहिँ एडभान्स कन्सेप्ट्स होइन, त्यसका return filing, fines and penalties, everything business taxation भयो। फाइनेन्सियल रिपोर्टिङ, अब यो त सबैभन्दा फेभरेट, सबैभन्दा सदाबहार होइन। So MIS reporting, projections, annual financial statements finalization, balance sheet finalization, so everything, ratio analysis, VAT reconciliation, यी सबै फाइनेन्सियल रिपोर्टिङ भयो। सो सायद सबैभन्दा धेरै स्टुडेन्ट्स पनि फाइनेन्सियल रिपोर्टिङमै हुनुहुन्छ, किनभने एकैचोटि चाहिँ म्यानेजरियल लेभलकै कुराहरू गरिन्छ नि त त्यसमा धेरै कुराहरू। त्यस्तै एक्सेल, अब यो चाहिँ क्विक कोर्स भयो है, अब यहाँदेखिको सबै क्विक कोर्स आउँदैछन्। एक्सेल हजुरलाई क्विकली एक्सेल सिक्नु छ, क्विकली कुराहरू जान्नु छ होइन, हजुरलाई आफ्नो हिसाबले त्यसमा लर्न गर्नु छ, so Excel is for you. ठिक छ, एक्सेल is for you. यदि हजुरलाई क्विकली एक्सेल सिक्नु छ, प्र्याक्टिकली सिक्नु छ, दिएको डेटा अनुसार सिक्नु छ र सबैभन्दा इम्पोर्टेन्ट कुरा अकाउन्टिङ पर्सपेक्टिभबाटै सिक्नु छ, Excel is for you. Payroll, पेरोलको चाहिँ हजुरहरूसँग चाहिँ जिम्मेवारी छ, पेरोलको काम गर्नुपर्ने छ, स्यालेरी एन्ड वेजेस म्यानेजमेन्ट छ, पेरोल is for you. त्यसपछिको अरू दुई तिनवटा छन् हामीसँग, जस्तो कन्स्ट्रक्सन सेक्टरको लागि कन्स्ट्रक्सन बेस्ड म्यानुफ्याक्चरिङ अनि इम्पोर्ट। अब इम्पोर्टकै लागि सर हाम्रो बिजनेसमा इम्पोर्ट हुन्छ, तर इम्पोर्टको कस्टिङ, इम्पोर्टको अकाउन्टिङ, इम्पोर्टको प्रोसिड्योर, इम्पोर्टको अरू अरू जति पनि फ्याक्टर्सहरू छन् त्यसमा म कन्फ्युज छु। सो यी सबै मास्टर क्लास, सानो सानो छोटा छोटा क्लासेसहरू है। So that is it. खाताप्रेन्योर जसले सोधिरहनु भएको छ, खाताप्रेन्योर चाहिँ it is something totally different. जस्तो खाता एकाडेमी चाहिँ हजुरको अकाउन्टेन्ट्सको लागि भयो भने खाताप्रेन्योर चाहिँ फाउन्डर्सको लागि भयो, स्टार्टअप फाउन्डर्सको लागि। सो यसलाई एकचोटि भिजिट गर्नु होला नि। यसमा सातवटा मोडल हुन्छन्, टु बी Very straight forward. यसमा सातवटा मोड्युल हुन्छ नि। स्टार्टअप प्लानिङ, हजुरले यो पेज हेर्नु भने बुझिहाल्नुहुन्छ। प्लानिङ, लिगालिटिज, अकाउन्टिङ, ट्याक्सेसन, यो फाउन्डर्सको पर्सपेक्टिभबाट, not अकाउन्टेन्ट्सको पर्सपेक्टिभबाट, finance and funding, marketing र म्यानेजमेन्ट। सो यी कुराहरू खाताप्रेनियरमा हुन्छन्। यदि हजुर अन्टरप्रेनर हो भने यो हेर्न सक्नुहुन्छ है, जसले मलाई मेसेज गर्नुभएको थियो। ठिक छ।